लागेन डियर कल्याण। 4200 पुग्यो भने चाहिँ मेरो पैसा डबल हुन्छ कि जस्तो लाग्यो डियर कल्याण। म त कुर्दिन्छु यत्रै सिटी, न ब्याजका पैसा न ऋणका पैसा, आफ्नै पैसा डियर कल्याण। कुर्दिन सक्छु नि म त, केही छैन डियर कल्याण। म फिनिस भएँ भनेर अर्कोले लेख्दैछ यहाँ डियर कल्याण। को चाहिँ फिनिस भयो यति थाहा छैन डियर कल्याण। को फिनिस हुँदैछौ तिमीहरू डियर कल्याण? तिमीहरू सुन्न आउँछौ एकदमै 101 विज्ञका कुरा सुन्न आउँछौ तिमीहरू डियर कल्याण। विज्ञलाई थाहा छैन डियर कल्याण, त्यसको पैसा आधा भएको त्यसलाई थाहा छैन। बुल मार्केट सिकाउन आउँछ डियर कल्याण। तिमीहरूको त्यही दाइ होइन तिलहरी दाइ, तिमीहरूको त्यही दाइ होइन त्यो कहाँ उसमा विदेशमा गएर बसेको इन्डियाबाट नि लहाटेर भनेर भन्छौ तिमीहरू डियर कल्याण। अघि भर्खर बोल्नु भएको थियो नि डियर कल्याण, स्याल सर एडल डियर कल्याण। तिमीले थाहा पाएको भए सबै पैसा निकालेर घरलग्न निकालेर बुल मार्केटमा हाल्थ्यो नि डियर कल्याण। किन बियरमा चिच्याइराख्नु पर्थ्यो र, पैसै नहालेपछि चिच्याउनु पर्छ र डियर कल्याण। यो बुल हो कि बोका हो डियर कल्याण भनेर श्रीपेजले लेख्दैछ डियर कल्याण। यो बोका होइन डियर कल्याण, यो त के अरे यो त कुखुराको भाले हो डियर कल्याण। के को बोका देखाएको छौ अहिले? यत्रो वर्ष चारचोटि देखेँ मैले त जम्मा जम्मी चारचोटि कि चारचोटि। तिमीहरूको जुनीमा तिमीहरूले कतिचोटि देख्छौ बुल थाहा छैन मलाई डियर कल्याण। किन नि मरि हत्या गर्छौ डियर कल्याण? बुल देख्छु बुल देख्छु बुल देख्छु बुल देख्छु, बुल त देख्छौ नि डियर कल्याण। के अरे के गर्नु तर तिमीहरू डियर कल्याण बानी बिग्रिएको छ तिमीहरू। 5% आयो भने फालिदिइहाल्छौ डियर कल्याण। तिमीहरूलाई बुल किन चाहियो मेरा डियर कल्याण? रमिताजी खै सब गर्दै गर्नु भएन त डियर कल्याण। कता हौ तपाईँ आज? यो बुलमा त हामी के गर्थ्यौँ थाहा छ डियर कल्याण? 400मा किने सेयर 500 पुग्थ्यो, ट्याक्क बेच्थ्यौँ, ठ्याक्क 100 रुपियाँ 3 दिनमा आउँथ्यो डियर कल्याण। ठ्याक्कै 10% आउँथ्यो डियर कल्याण, 12% आउँथ्यो डियर कल्याण। त्यही गर्थ्यौँ बुलमा। बेरिसमा त किन्यो 10% जान्छ डियर कल्याण। म रुन्चे बाबा हुँ, म रुइरहेको छु डियर कल्याण। 10% आउँथ्यो बुलमा मलाई जहिले पनि डियर कल्याण। अहिले बेरिसमा उल्टो जान्छ मेरो त 2-4% 5% पनि। कहिले काहीँ के धेरैचोटि गएको छ डियर कल्याण। कहिले बुलाउला बुलाउला भनेर कुरिरहेको छु, अर्कोले आएर सिकाउँछ 18 महिना र 24 महिना 26 महिना त्यसका भाउलाई थाहा पाउने भए डियर कल्याण घाँटी रेट्नु र त्यसका चाहिँ खसी बनाएर बोका बनाउनु जस्तो लाग्यो डियर कल्याण। रिस उठ्छ डियर कल्याण। यति बेलामा आउँछ अरे, यस्तो बेलामा आउँछ अरे, यसरी आउँछ अरे, यति पुग्छ अरे अङ्क अरे डियर कल्याण। त्यसका भाउले थाहा पाएपछि त्यसरी लगानी खर्लक्क आफूले गरेर संसारको सबै सम्पत्ति बेचेर त्यहाँ गरेर ठ्याक्क पैसा निकालेर हुन्थ्यो नि त डियर कल्याण। किन हामीले सिकाउन आउनु पर्यो? किन मलाई रुवाउन आउनु पर्यो डियर कल्याण? अरूलाई पनि रुवाउन आएको, यति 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 पैसा तिमीहरू कमाउँछौ भनेर सिकाउन आएको डियर कल्याण। सिकाउन आउनेले आफै पैसा टन्नै कमाए हुन्थ्यो नि, अरबपति बने पनि हुन्थ्यो, खरबपति बने पनि हुन्थ्यो डियर कल्याण। बरु शुभकामना थियो डियर कल्याण। आफू दबाएकोमा पुग्ने, आफू नाच्ने, अर्कालाई सिकाएर यहाँ माथि बस्ने, टिका लगाउने, अझै सुनाउने डियर कल्याण। सुनाउने मात्र होइन, सारा संसार बताउने, गीत पनि गाउने, यता पनि गर्ने उता पनि गर्ने।
मान्छे अल्मलाउने, लाज नभएको सरम नभएको डियर कल्याण, आफूलाई केही थाहा छैन। मलाई पनि थाहा थिएन डियर कल्याण। भदौको 15सम्म चाहिँ मलाई पनि लाग्ला जस्तो लाग्यो डियर कल्याण, रुन मन लाग्छ। 3200 कटेर माथि जाला जस्तो लाग्यो, ल गएन डियर कल्याण। 2900 चान्चुनबाट गयो, फर्क्यो 3000बाट फर्क्यो फर्क्यो डियर कल्याण। 150 अङ्क मिलेन मेरो पनि डियर कल्याण। बेच्न पनि आएन आइडिया, 3200बाट कटे पनि बेच्छु भनेर बोल यत्रा कट्नु र त्यसका बाउका डियर कल्याण। कट्या भए त कमसेकम बेच्थेँ होला, के के गर्थेँ होला, खुसी हुन्थ्यो होला म। अर्को नयाँ मुर्गालाई मैले चाहिँ कित्ता भिडाएँ भनेर खुसी हुन्थ्यो होला डियर कल्याण। नयाँ मुर्गा नै फेला पार्न सक्दिनँ मैले डियर कल्याण। आफै मुर्गा भएर बसिरहेको छु माथि डियर कल्याण। आज रुनु परेको छ मलाई डियर कल्याण, मुर्गा भएर आफै नै। फेरि पुर्याइदिन्छ कि भन्ने आश छ डियर कल्याण। पुगेदेखि त गजब हुन्थ्यो डियर कल्याण, खाट्ट फाल्न पाइन्थ्यो, नयाँ मुर्गा भिडाउनु पाइन्थ्यो डियर कल्याण। नयाँ मुर्गा आओ न आओ, नयाँ मुर्गा डियर कल्याण, के नयाँ मुर्गा स्वागत गर्छु, आओ न, माथि माथि बनाएर आओ डियर कल्याण। तिमीहरूलाई खसी बनाउने बोका बनाउने काम त म गरिहाल्छु नि डियर कल्याण। ल एकछिन अब म ब्रेक लिएँ है।
ओके दाजु, ओके, साह्रै मन पर्यो। अब नयाँ आएन भने दाइ, डियर कल्याण, नयाँ आएन भने पुरानोलाई मूर्ख बनाइदिने हो दाइ, पुरानोलाई मूर्ख बनाइदिने हो।
सन्जु डियर कल्याण, सन्जु डियर कल्याण, सन्जु। ए म्याम भोलि दाइ चुप लाग्नु न यार तपाईँ।
अब रमिता दाजुको सुरु गरौँ ल।
ल ल तपाईँहरू गफ गर्नु न एकछिन, एकछिन मलाई नि त रेस्ट चाहियो नि।
हजुर
कमल दाईको चाहिँ अम्बिका दाईको भोइसमा गजब लाग्छ मलाई।
ल लन्च ल ल।
हजुर हजुर, सन्जु डियर कल्याण, सन्जु डियर कल्याण, हामी सबैले थाहा छ नेप्सेको बजार पनि त तपाईँ हामी जस्तै हो। कहिले रमाउने, कहिले हाँस्ने, कहिले रुने, कहिले कराउने, होइन, कहिले निकै खुसी हुने डियर कल्याण। कहिले काहीँ त लाग्छ चुलीमा चढेको पाखुराले पनि अचम्मै पार्छ, फेरि कहिले जमिनमै पुर्लुक्कै लडाउँछ डियर कल्याण। नेप्सेमा पनि त ट्रेड गर्नेहरू, पैसा कमाउला भनेर आउनेहरू, सपनामै किन्ने बेच्ने मान्छेहरू पनि त्यहाँ प्रशस्त मात्रामा छन् सन्जु डियर कल्याण। कसैलाई आज नाफा, कसैलाई आज घाटा, तर अन्तिममा हामी सबैले खोजिराखेको हुन्छौँ त्यही नाफा घाटाभित्रै पनि एउटा आशा। डियर कल्याण, हेर न डियर कल्याण, बजारमा कहिलेकाहीँ यस्तो हुन्छ जस्तो आकाशमा मडारिराखेको कालो बादल मडारिराखेको हुन्छ डियर कल्याण, तर भोलिपल्ट घाम पनि त लागेको छ नि डियर कल्याण। घाम त उदाउँछ भनेर हामीले आशा त राख्नुपर्छ नि डियर कल्याण। हो नेप्से पनि त्यस्तै हो डियर कल्याण, कहिले रातो कहिले हरियो, आज रातो भोलि हरियो, त्यही राख्ने ठाउँ त हो नि डियर कल्याण। यस्तो उतार चढावभित्र पनि त धैर्यता त गर्न सक्नुपर्छ नि त। प्रशस्त उदाहरण छन् नि डियर कल्याण, धैर्य गर्नेले राम्रो सफलता हात पारेको। त्यही भएर डियर कल्याण, मैले बुझेको कुरो चाहिँ नेप्से केवल ट्रेड गर्ने, रमाउने, कमाउँछु भनेर आत्तिने मात्तिने भन्दा पनि यहाँ त धैर्य, अनुशासन र विश्वास गर्नेले मात्रै सिक्दै राम्रो कमाएको पो मैले त थाहा पाएँ त डियर कल्याण। अझ म त के भन्छु भने, हावाहरूमा तिमी शीतल पवन हो, नदीहरूमा तिमी हो पवित्र गङ्गा हो भने जस्तै डियर कल्याण, नेप्से त एउटा नदी जस्तै लाग्छ डियर कल्याण मलाई। नदी कहिले बाढी आउँछ, कहिले भेल आउँछ, सबैलाई बगाउँछ, रातमै हुँदै 3200बाट 1800सम्म गुल्टाउँछ डियर कल्याण। तर फेरि त त्यो 1800बाट जग बसाउँदै फेरि उँभो लाग्दै लाग्दै पोर्टफोलियो पनि बढ्दै बढ्दै राम्रो हुँदै गएपछि मनमा शीतलता पनि त दिन्छ नि डियर कल्याण। नेप्सेमा हामीलाई जीवनको पाठ पनि सिकाउँछ डियर कल्याण। धैर्य नगरेसम्म सुन पनि चम्किँदैन डियर कल्याण।
धेरै उत्तावलो भएर हुँदैन। कुनै पनि चिज चम्किनलाई त्यसमा धैर्य त चाहिन्छ डियर कल्याण। अन्तमा जित जसको हुन्छ, जसले जित चाहेको हुन्छ त्यसले अवश्य डियर कल्याण पर्खिन सक्नुपर्छ, कुर्न सक्नुपर्छ डियर कल्याण। तिमीलाई थाहा छ नि डियर कल्याण, नेप्सेमा कहिलेकाहीँ त यस्तो लाग्छ कि मानौ प्रियजनले धोका दिएको हो कि जस्तो पनि लाग्छ डियर कल्याण। आज हँसाइदिन्छौ, भोलि रुवाइदिन्छौ, तर फेरि सम्झाउँछौ, होइन आशा त कहिल्यै मर्दैन डियर कल्याण। मलाई लाग्छ डियर कल्याण, नेप्से केवल सेयर बजारको यो किन्ने र बेच्ने ठाउँ मात्रै पनि होइन डियर कल्याण, यो त हाम्रो भावना, सपना, भविष्य मिसिएको एउटा मन्दिर हो डियर कल्याण। यहाँ व्यापार बिजनेस मात्रै हुँदैन डियर कल्याण, यहाँ त विश्वास र धैर्यताको पूजा पनि हुन्छ डियर कल्याण। डियर कल्याण, विभिन्न माया प्रेम पनि मिसिएको जस्तो लाग्छ मलाई त कहिलेकाहीँ नेप्सेमा, जिन्दगीको प्रेम जस्तै लाग्छ डियर कल्याण। कहिलेकाहीँ त स्काई is the limit भन्ने कुराहरू पनि भनेर बादल माथि पुर्याइदिन्छ डियर कल्याण। फेरि कहिले त्यसै चिजलाई ब्रोकन हार्ट बनाइदिन्छ डियर कल्याण, सपोर्ट लाइनभन्दा पनि तल फ्याँकिदिन्छ डियर कल्याण। मर्निङमा वाच लिस्ट हेर्दा लाग्छ मनमा गुलाब फुल्छ, क्लोजिङमा आएर फेरि झारपात बनिदिन्छ, त्यो बनमाराको काँडा बनिदिन्छ डियर कल्याण। अब म यहाँभन्दा के भनौँ डियर कल्याण, शब्दहरू चाहियो डियर कल्याण। आज मुस्कियो डियर कल्याण, आज मुस्कियो डियर कल्याण, आज मुस्कियो। सन्जु बाबा तपाईँ नै ठिक हुनुहुन्छ, तपाईँको ब्रान्ड हो डियर कल्याण। सन्जु बाबा तपाईँको ब्रान्ड हो, हामी सक्दैन।
लोन सरलाई चाहिँ एउटा त्यो लन सर तपाईँलाई चाहिँ त्यो अर्को एउटा चाहिँ त्यो खै नवराज लम्साल कि कसको के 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 पढ्थे कविता के के, त्यहाँ चाहिँ एक इरानी चरा के भन्ने थियो होइन, त्यसमा एउटा के गीत बज्थ्यो नि, हिन्दी गीत कि के हो त्यो एउटा, त्यो ट्याक्कै मिल्छ तपाईँलाई।
तर सन्जु दाइले भने जस्तो सुन्न मजा हुन त हामीलाई आदत
कहाँ टेस आउँछ हौ सन्जु दाई, कहाँ
ए होइन क्या, होइन, यो कल्याण पनि
लागेर होला, आदत लागेर होला, सन्जु बाबाले भनेको छुट्टै मजा आउँछ हो।
सकिँदैन क्या सन्जु दाई त ब्रान्ड। तर रमिता दाईले पनि ल्याउनुहुन्छ है,
सकिन्न सकिन्न, छुट्टै मजा आउँछ।
मजा आएर मात्रै भएन नि त श्याम दाई, पैसा कमाउनु परेन, पैसा कमाउने गरी डियर कल्याण गऱ्यो।
रमिता दाईले पनि ल्याउनुहुन्छ।
होइन होइन, पैसा होइन, रियल क्यारेक्टरमा आएर बोल्न सक्नु, रियल क्यारेक्टरमा आएर बोल्न सन्जु दाई सक्नुहुन्छ है।
हामीलाई रमाइलो पनि चाहिन्छ नि।
यो बारेमा चाहिँ डियर कल्याणमा रियल क्यारेक्टर्समा आएर सन्जु दाईको राम्रो छ।
होइन रमिता दाईको पनि उस्तै हुन्छ।
त्यसपछि रमिता दाईको, तपाईँको पनि कम छैन।
यो यस्तो किन डियर कल्याण भनेको मलाई यहाँ नभने पनि यसो पठाएर भनेको डियर।
सन्जु रियल क्यारेक्टर्समा चाहिँ सन्जु दाईको जच्छ यार, सन्जु दाईको बहुत राम्रो जच्छ।
ल बटुकजी पनि दिनुहोस् त, तपाईँको पनि टोन आउँछ अलिअलि।
सन्जु दाई त कलाकार हो नि, कलाकार।
हजुर,
सन्जु दाई त कलाकार हो क्या दाई।
होइन, तपाईँको
अनि डियर कल्याण
सन्जु
पनि आउँछ क्या, तपाईँको पनि टोन त्यस्तै म्याच गर्छ।
त सन्जु दाई त बबालै हो,
दाईलाई कसले अन्डर एस्टिमेट गरेको छ र? सन्जु दाई त माइक्रो फाइनेन्सको हाकिमै,
हो, त्यो
तर रमिता दाईको
रिजनल
अर्को
पनि गजब
हाकिमै,
घिमिरेको त्यो बुलबुल भन्ने
हुन्छ है, रमिता दाईको पनि
ब्याङ्किङ म्यानेजर
कार्यक्रममा एउटा त्यो गीत
गजब हुन्थ्यो
हुने हैसियतको मान्छे हुन् नि यार।
बज्छ नि, त्यो हो यहाँ नेप्से डाउनजीले लेख्नु भएको छ हेर्नुहोस् होइन, त्यो बुलबुल भन्ने कार्यक्रममा एउटा त्यो गीत बजिरहन्छ, त्यो गीत बजाइदियो भने चाहिँ लन सरलाई म्याच गर्छ।
सन्जु दाई त ग्रेट मान्छे।
रङ्गी सारी
हो, अनि धारा प्रवाह आउँछ नि त त्यसमा।
गीत चाहिँ बजाइदिन्छु एकछिनमा, अहिले एकछिनमा, अहिले
गुलाबी चुनरिया रे।
हो।
10 मिनट कुर्नु अनि गीत
यो श्रीपेजी, यो त सुन्दै ऊ लाग्छ भनेको
सन्जु दाईमा नलेज धेरै छ।
बजाइदिन्छु ल।
भावुक जस्तो।
मैले अघि त्यही भनेको के, तपाईँलाई त्यो म्याच गर्छ लन्जी। अघि मलाई चाहिँ त्यो बुलबुल भन्ने होइन।
विवेक दाई, रङ्गी सारी।
हामीले
अनुपमाले पनि आजभोलि केही पनि हल्लाउन छोडे, दिनभरि बजार हल्लाउँछ। कल्याण आजभोलि अनुपमाको अवस्था पनि निकै दयनीय भयो जस्तो लाग्छ। उता सन्जु बाबाको हार खुस्केपछि डियर कल्याण क्लब हाउस पनि आऊ कि नआऊ जस्तो लाग्छ।
मधुरो भयो, साउन्ड मधुरो भयो।
साउन्ड बुझेन है, साउन्ड बुझेन।
निकै नै मधुरो छ तिमीलाई साउन्ड किन अर्को चाहियो डियर कल्याण?
आछ आछ मजाले आछ।
हिजोभन्दा दिउँसो सन्धिदा पानीमा बसिरहेका मान्छे तिमीले अब त्यो कटु लगाउनु पाउँदैन भनेको जुरुक्क उठेर कपडा लगाएर हिँडेछन् डियर कल्याण।
त्यो रेकर्डै हो क्या?
पानीबाट निक्लिसके डियर कल्याण,
यो त यो प्र्याङ्क हाने जस्तै भयो यार मलाई त दाइ।
अहिले कालो चस्मा लगाएर उभिरहेछन्। उता ठिङठ्याङ बिहानी आएर आज बजार बढेन भने जागिर छोडिदिन्छु भनेका मान्छे अहिले डियर कल्याण अझै पनि क्लब हाउसमा आइरहेछन्। जुन दिनदेखि यिनी आए बजार यत्तिकै बडबडाइरहेको छ डियर कल्याण। कोही रोजातिर माटो दल्दैछु भन्छन्, कोही कसका कित्ता कति छ मैले खाता लिएर हिँडेको छु भन्छन् डियर कल्याण। बिहान 10 बज्न पाएको हुँदैन, हुरुरु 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 गर्दै आइपुग्छ। 3 बज्न पाएको हुँदैन डियर कल्याण, लुरुरु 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 गरेर भट्टीतिर जान्छन्। आजभोलि दिनचर्या यस्तै भएको छ डियर कल्याण। सञ्जय बाबाको त तारै गयो भन्ने सुनेको छु।
डियर कल्याण,
त्यही कहने पैसा पनि छैन डियर कल्याण, उठाएर दिउँ भने पनि तारलाई कति पर्छ। लौ त डोजर मामा, कानु मामा व्यवस्था मिलाइदिनुहोस्। फेरि उताबाट बसन्तजी आँपका भेराइटी लिएर आउँछन् तराईतिर। कहिले चाबेलतिर माछा बोला माछा खुवाउँछु भन्दै मान्छेहरूलाई भेला पारेर कुनै कुन कम्पनी भिडाएर छोड्यो भन्ने सुनेको छु डियर कल्याण। पापीहरू जम्मै पापीहरू डियर कल्याण, बर्बाद बनाए। ध्यानले अलिकति त झर्छ भन्दै थिएँ मैले टेरिन डियर कल्याण। बेसकान झार्यो, धेरै झार्यो डियर कल्याण, धेरै झार्यो। बोल सञ्जय बाबु।
जोरपाटीको केटाहरू ल्याएर कुट्छु पनि भन्दै थियो डियर कल्याण।
डियर कल्याण।
तर पर्फर्मेन्स भयो डियर। भोल्टेजजी आउनुभएको रहेछ। भोल्टेजजीको
होइन, प्रकाश
ल को को छ माथि यसो गफ हाँकौँ, को को छ रमिताजीहरू छ सबै को को छ माथि
भोल्टेजजी प्रकाश दाई,
हुनुहुन्छ सबै दाइ दाइ
डाइरेक्ट अब
प्रकाश दाई, नमस्कार दाई।
भाइ छु।
आज प्रकाश
डाइरेक्ट अब एकछिन गफ हाँकौँ म तपाईँहरूसँग ल
डाइरेक्ट सुन्नुहोस्, direct hello hello
दाइ नमस्कार।
direct.
दाइ
Hi दाइ, हाई दाइ, hi दाइ, hi direct
direct hello Prakash Joshi, hello Prakash Joshi नमस्कार। Hello hi guys, Prakash Joshi नमस्कार, प्रकाश जोशी नमस्कार,
Gyanlal, ज्ञानलाल भन्नु न।
डाइरेक्ट ओके हाई, नमस्कार नमस्कार
एकछिन एकछिन, प्रकाश त एक्लै बोल्नुहुन्छ, पछाडि डियर कल्याण बजाउँ है आज के हुँदो रहेछ।
प्रकाश जोशी नमस्कार। म दाई पनि भन्दैन बा पनि
हो हो हो
यस्तो वाहियात
नमस्कार
भन्दैन, प्रकाश जोशी
कुरो मैले
नमस्कार
नमस्कार।
हो श्याम दाइ, हामी डियर कल्याणमा छौँ।
नमस्कार। मैले नमस्कार फर्काइ त।
विवेकजी म्युजिक जाओस्।
हो ए डाइरेक्ट अब डियर कल्याणमा छौँ कि डियर अम्बिकामा छौँ हामी?
कुरा गर्ने भनेको प्रकाश दाईसँग मात्रै हो। कुरा गर्नु न प्रकाश दाईसँग।
रमिताजी डियर कल्याणमा छौँ कि डियर अम्बिकामा छौँ हामी?
नभेटीहरू कल्याण।
अम्बिकाले के गर्यो दाइ तपाईँलाई?
अहिले लेटेस्ट आइसकेको छैन इन्टरभ्यू,
अनि के भयो त त्यो भएन?
के छ दाइ भन्नु न, न्युज के छ?
लेटेस्ट जुन इन्टरभ्यू आएको छैन रमिताजी?
त्यो त खोज्न सकेको छैन प्रकाश दाई।
ल प्रकाश दाईको कुरा सुन्ने अब।
होइन तपाईँहरू के कुरा मलाई एकछिन यसो
होइन प्रकाश दाइ, जहिले पनि
के हो यो सिउडे ड्रिङ्क
यसलाई माहौललाई
हामीलाई
भनेको मलाई बुझाउनु।
यसो अलि माहौललाई अलिकति यसो साँझतिर मलाई नि घर आइपुगिहालेँ डाइरेक्ट
सिउडे ड्रिङ्क भनेको के हो मलाई बुझाउने? देशलाई घाटा भइसक्यो।
घर पुगिहालेँ डाइरेक्ट फिनिस। अब मलाई मेरो गाडी नपस्ने केही हुँदैन, केही हुँदैन।
होइन दाइ, होइन दाइ, तपाईँको कुरा नसुनेसम्म हामीलाई निन्द्रा पनि लाग्दैन दाइ। दाइको इन्साइडर सुन्नै पर्छ।
तपाईँको गाडीको लागि तपाईँलाई बुलेटमा केटाहरू पठाइदिनु भयो स्कटिङको लागि। अहिले हामीसँग कुरा
होइन तर रमिताजीहरूको ग्रान्ड डिजाइन चाहिँ फेल खायो है। मैले सतर्कता अपनाउँदा बुझ्नुभयो श्यामजी?
किन कसरी?
बुझेछ दाइ, अलिअलि अलिअलि बुझेछ दाइ, धेरै नबुझेको।
उनीहरू यहाँ कुसी औँसीको दिनमा 2 किलो कालो अङ्गुर लिएर आउने प्लान गरेर छ तिन चारजना मिलेर। अनि आउने भिडियो पनि बनाउने फोटो पनि खिच्ने मेरो होइन, मेरो बाको म कुन कुन म कहाँको बा हो, कसरी बा हो त्यो उनीहरूले त्यहाँ दिने मुद्दा सर्वोच्चमा हान्ने रिट हान्ने, मलाई अंश पाउँ अंश पाउँ भन्ने।
अनि बुढो भएर हेपेको हेप्न म हाल्छु नि मलाई भन्नु न।
आउनु न मेरो अफिसमा, म हाल्छु।
मलाई आउँछ पाऊ।
मेरो अफिसमा
ओए ब्रदर छ तिमी, हाम्रो ज्ञानलाल ब्रदर छ त, हाम्रो ज्ञानलाल ब्रदर।
दाइ फेरि भन्नुहुन्छ
ज्ञानलाल सर
ब्लडेड प्रमाण इभिडेन्स चाहियो नि दाइ, ब्लडेड इभिडेन्स चाहियो नि दाइ, त्यसै भनेर
तपाईँको त
अब
कहाँ डराउनु भएको छ दाइ?
तपाईँको त भाइ, तपाईँको त म त बलिदार हो।
रमिताजी पत्रकार हो, पत्रकारले जहाँको जस्तो इभिडेन्स चाहियो त्यस्तै ल्याउँछन्। हेर्नुहोस्, डाइरेक्ट भनिदिन्छु।
अदालतमा प्रमाणित गर्नुपर्छ क्या।
यी दाइ डराहरू छन्, ए
ए ल्याएर
रमिताजी तपाईँको ग्रान्ड डिजाइन हो कि होइन भन्नुहोस्, हो कि होइन रमिताजी?
ए कमल दाइ डराहरू छन् है, यी दाइहरू छन्, हेर्नुहोस् यी दाइमा
ग्रान्ड अब अरू अरू स्टप। रमिताजी तपाईँ ग्रान्ड डिजाइन हो कि होइन?
होइन, त्यो होइन।
मेरो हत्याउनी
हेर्नुहोस् बा, हेर्नुहोस्, अङ्गुर खाए
हजुर।
प्रमाण ऐन
पनि अङ्गुर नखाए
ल ब्रेक
2032को आधारमा तपाईँले सबुत प्रमाण तपाईँले
पनि अब
टिकटकमा आउनुहोस् अनि
प्रमाणित गर्नुपर्छ।
होइन, जे गरे पनि बाउ छोराको सम्बन्ध कसैले टुटाएर
बा भन्नुहोस्, हेर्नु टिकटकमा आउनुहोस्, बा भन्नुहोस्, बुवा भन्नुहोस्, अङ्कल भन्नुहोस्, डाइरेक्ट फिनिस हुन्छ। हेर्नुहोस् मेरो टिकटक 9 to 10
होइन,
टुट्दैन के
लाइभ आउँछ, आउनुहोस्, बा
एउटा कार्बन डेटिङ
त्यो
बुवा
गराउँदा पो हुन्छ क्या,
अहिले
अङ्कल भन्नु, डाइरेक्ट फिनिस।
अदालतमा प्रमाण ग्राह्य हुन्छ होइन सर?
अब अहिले चाहिँ अब ल भन्नु त हाम्रो ज्ञानलाल ब्रदरले,
पछि पछि पछि
कहाँ
ज्ञानलाल ब्रदरले चाहिँ
आएको
मात्र पाइन्छ।
अब रमिताजीले त्यो मेरो चाहिँ यो
धर्मपुत्रले, पछि आएको धर्मपुत्रले सुन्नु।
दाइ रमित दाइ,
मानिलिउँ, पख्नु पख्नु न, अब कुरा त एकछिन सुन्नु न।
पख्नु पख्नु भन्ने।
ऊ हाम्रो ज्ञानलाल ब्रदर सरकारी वकिलले हो के?
ओहो कति हल्ला गरेको यार प्रकाश दाइ।
हजुर, अब मैले ज्ञानलाल ब्रदरसँग कुरा गरिदिनु सक्नु दिनु, एउटा कुरा चाहिँ सक्दैन।
हेलो हेलो प्रकाश दाइ,
प्रकाश दाइले हल्ला गरेको छैनन् है, प्रकाश दाइ बोल्नुहोस्।
भनेर फाल्दिनँ तपाईँलाई, मोड दिएका छैन नि त के त यार, तपाईँलाई हेरेको हाल्दैन भने।
अब मैले आउनु नि पर्ने, तताउनु नि पर्ने, अनि मलाई what is this guys, tell me in Nepali,
हो हो दाइ, हो
Prakash दाइ,
don't tell
हो।
Prakash दाइ, प्रकाश दाइ सुन्नु न,
it in English, tell me in Nepali. तपाईँहरूको सुकेको उसलाई चाहिँ म आउनु नि पर्ने।
प्रकाश दाइ सुन्नु न। This is a Prakash,
मैले बिर्सेँ भन्दैन न।
Prakash दाइ सुन्नु न।
हजुर, ए मोहनजी हाम्रो रोल्पाको मोहनजी हो।
हेलो,
Okay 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 okay.
म मोहन बोले, बागलुङे मोहन हो क्या दाइ।
रोल्पाको होइन, रोल्पाको कहाँको अरे मोहनजी?
दाइ सुन्नु न, हजुर टिकटक पनि हेरेको छु मैले,
तपाईँ कहाँको अरे?
मनमोहन सिंह हो क्या त,
कहाँको अरे मोहनजी तपाईँ?
टिकटकै छु म त।
रोल्पा कि कहाँको भन्नुभएको छ मोहनजी?
चण्डीगढको हो क्या मोहनजी।
कहाँको रे? लु मोहनजीलाई भनिदिनु नि त।
चण्डीगढ हो, चण्डीगढ।
होइन मोहनजी त उहाँ रोल्पाको भनेर पहिला मलाई उहाँ आर्मीको हो, म अहिले रिटायर भएको भन्नुभएको थियो त मोहनजीले त।
आर्मी होइन, शाही नेपाली सेना भन्नु न, शाही नेपाली सेना भन्नु न, अनि पो मिल्छ त कुरा।
डाइरेक्ट कुरो हो, यसरी कुरा गर्छन्, देख्नुभयो?
अहिलेको आर्मी त ठेकेदार हो।
सरकारी वकिलले यसरी कुरा गर्छन्, कुरा बुझ्नुभयो?
You guys doing too much nagging.
सरकारी वकिलले यसरी कुरा गर्छन् रमेशजी, देख्नु? मैले नेपाल आर्मी भने उसलाई चित्त बुझेन त,
अनि अनि अनि
प्रकाश दाइ, प्रकाश दाइ,
सरकारी वकिललाई चित्त बुझेन।
अनि सुन्नु न दाइ,
हजुर
प्रकाश दाइ
ट्रेनिङै ठोक्ने भनेर ल्याइदिन्छ त, अनि के गर्नु?
हजुर, अब एकजनाले भन्नु न, एकजनाले भन्नु के, म एकछिन आएँ
मैले भन्छु, म ज्ञानलालले
बोले बोले सुन्ने, हामीले
मैले
भन्न पाउने कि नपाउने दाइ?
बोलेको सुन्ने नै होइन, खालि बोल्ने बोले फेरि।
ज्ञानलालले भन्न पाउने कि?
प्रकाश दाइ, दाइ प्रकाश दाइ,
अनि भन्नु नि त, मैले सुनिरहेको छु, भन्नु न,
एक प्रकाश दाइ भन्नु न।
ए बोले बोले तेरि यार, सबै ठाउँ फलो गर्ने मान्छे म टिकटकमा।
एक एकजनाले भन्नु, एक एकजनाले भन्नु नि त। अनि को मैले एकजनाले बोल्दा उसलाई एन्सर
अनि
होइन, भनिरहनु भएको छ त मोहन सर, हाम्रो
दिँदिनु, अनि त्यसपछि मैले भन्छु क्या। नेक्स्ट।
अँ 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 ल म बोलेँ, ल ल ल हजुर बोल्नु, ल ल ल अरू
रोल्पाको मोहन। बोल्नु, भन्नु न, भन्नु।
ल म बोलेँ, ल प्रकाश दाइ,
हेर्नु त दाजु, हजुर आएपछि सारा तात्तिन्छ दाजु, हजुरमा एउटा चाहिँ
हजुर हजुर हजुर,
बोल्नु श्याम दाइ, एकछिन।
गुण के छ दाजु?
ल एकजना को छ? म कुरा गरेको छ,
हजुर आएपछि हजुरलाई बोल्न नदिने, साह्रो तात्तिने, हजुरमा यस्तो गुण के छ?
म कुरा गरेर श्यामजी, सुर्खेतको श्यामजी डाइरेक्ट बुलबुले ताललाई त्यहाँ मञ्जुश्री जसरीले सुर्खेतको त्यो बुलबुले ताललाई त्यसलाई चोभारबाट काटेर यो हटाएर अनि पुरा प्लटिङ गरेर बेच्दै हुनुहुन्छ अरे श्यामजीले डाइरेक्ट।
बोल्न श्याम सुर्खेती कि बोल्न त्यो बुलबुले। सुन्नु सुन्नु न प्रकाश दाई,
अब म
एकदम दाजु, दाजु
प्रकाश दाई,
अरूसँग कुरा गर्छु,
डाइरेक्ट हो दाजु, हो
ओ दाई,
म श्यामजीसँग मात्रै कुरा गर्छु।
दाजु, हो
प्रकाश दाई,
पहिला
प्रकाश दाइ,
तपाईँ
just
प्रकाश दाइ, प्रकाश दाइ सुन्नु न, म बोलेँ।
होइन होइन, तपाईँ डाइभर्ट हुनुभयो क्या,
no no
प्रकाश दाइ सुन्नु न,
तपाईँ divert हुनुभयो दाइ।
no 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 no
हाम्रो
Baglung आउनु भएको होइन, Baglung आउनु भएको होइन, बागलुङ बागलुङ बागलुङ
let Shyamji
मोहनजीसँग कुरा गर्नु न तपाईँ।
दाइ,
ए।
मोहनजी, मोहनजी, मोहनजी,
दाइ म बोलेँ, ल दाइ बागलुङ आउनु भएको होइन।
दाइ। दाइ सबैको प्यारो ककसलाई टाइम दिनुहोस् दाइले, दाइको हातमा रह्यो।
प्रकाश दाईको क्रेटा कहाँ कहाँ पुगोस्? प्रकाश दाईको क्रेटा, प्रकाश दाईले तल भागिछ।
प्रकाश दाई सबैको प्यारो।
प्रकाश दाइले फालेको कि के गरेको तानौ प्रकाश दाइले
यो कसले फाल्यो दाइ? मलाई कसले फाल्यो दाइ? प्रकाश दाइ, मलाई कसले फालेको तलतिर? यस्तो नगर्नु सरहरू।
प्रकाश दाइले पनि फालेको क्या। प्रकाश दाइले तानौ न, प्रकाश दाइ किन यस्तो गरेको?
प्रकाश दाईलाई फाल्ने आम्मा।
मलाई त फाले, मलाई नि फाले, प्रकाश दाले त, प्रकाश दाले नि फाले।
प्रकाश दाइले फाल्दा त यहाँ पाप लाग्छ कि सात
तपाईँ हाम्रो त तपाईँ हाम्रो त त्यो के मतलबै भएन।
यस्तो नगर्नु सर।
प्रकाश दाईलाई फाल्ने भने त्यो ठुलो कुरा हो।
प्रकाश दाइलाई फालेर हुन्छ त भन्नु त।
तपाईँ हामी त माथि जान्छौँ तल आउँछौँ, केही मतलब भएन।
त्यो सर प्रकाश दाले नफाल्नु यार यसरी यार, यार।
प्रकाश दाईलाई तल फाल्ने भनेको त्यो अनुशासनहीन हो।
को हो कि त्यो प्रकाश दाले फाल्ने यार?
तान्नु न, के
अनुशासनहीन हो त्यो।
कर्णाली सर, कर्णाली सर,
हजुर।
तान्नु न, मोड को छ तान्नु त, मोडले तान्नु त।
हजुर हजुर।
यस्तो त नगर्नु।
भएन यस्तो।
यो कसले फाल्यो कि प्रकाश दाइलाई?
यो अनुशासन
यस्तो
भएन, यो चाहिँ भएन
जसले गरे
हुन्छ भनेर यार।
है।
पनि हाम्रो साथीभाइले गरे, अनुशासनहीन काम गरे।
यस्तो वाहियात रुममा नै बस्दैन।
अब कहिलेकाहीँ माफी पनि दिनुपर्छ।
प्रकाश दाइलाई फाल्ने रुममा चाहिँ हामी पनि बसिँदैन है।
गुड अब यार।
अब प्रकाश दाइले पनि अब यसलाई चाहिँ ठुलो कुरा बनाएर मलाई तलै फाले, म माथि आउनै हुन्न भन्ने भावना पनि लिनुहुन्न दाइले, कहिले पनि लिनुहुन्न।
होइन, दाइले त्यसरी लिनु भएन, दाइले
प्रकाश दाइ आइहाल्नुहुन्छ।
दाइ दाइ दाइ, Ellen sir, Ellen sir, hello.
तानौ न, मोडले तानौ त। हजुर।
Ellen sir, Ramita sir, Sanju sir, hello.
Hello sir भन्नु।
Sir, Ellen sir, Prakash दाइ तान्नु माथि।
धन्यवाद। म मोड रहन्छु यार।
प्रकाश दाइले तान्दै हो।
प्रकाश दाइले मलाई बिहान कुट्थे मलाई दाइले।
प्रकाश दाइले अलिक पक्कु बढी हान्नु र डोरीले छिर्यो होइन।
एलेन सर, रमिता सर, हाम्रो सन्जु सर हुनुहुन्छ, तान्नु तान्नु माथि तान्नु प्रकाश दाले। कर्णाली सर, ल ल मोड पाउनु प्रकाश दाइ तान्नु त, कर्णाली सर तान्नु त।
तान्दैन को फाल्ने, फाल्नेलाई त कानुन कारवाही गर्नुपर्छ कि के यस्तो
ल दाजु, यी फेकेले गल्ती गरिहाले दाजु, आउनुहोस् माथि दाजु, मेरो दाजु।
दाइ हामी माफी माग्छौँ दाइ, हामी माफी माग्छौँ दाइ।
माफी माग्छु म, मैले मागेँ सबैको तर्फबाट माफी मैले मागेँ
प्रकाश दाइ।
मैले नि मागेँ है, मैले नि मागेँ है, त्यसमा मैले नि मागेँ।
दाजु।
प्रकाश सर सरी है प्रकाश सर, हामीले अब हामीले गल्ती नगरे पनि हामीले माफी मागेको सर, माथि आउनु सर।
ज्ञानलालले पनि प्रकाश दाइलाई माफी मागेको छ, म मोडमा पनि छैन। प्रकाश दाइ, प्रकाश दाइ माथि आएर तपाईँको भोइस सुनिएन भने दाइ तपाईँ कहिले क्लब हाउस आइँदैन।
प्रकाश दाइ माथि आउनु प्लिज, माथि आउनु सर, प्रकाश सर माथि आउनु।
प्रकाश दाइ यति हो कुरा, घुर्की नलाउनु, कहिले क्लब हाउस आउँदैन साँच्चै भन्नु।
कर्णाली सर
प्यारो दाजु आउनु, मैले सुपारी पठाएको छु दाजुलाई, निम्ता पठाएको छु, ल्वाङ सुकमेल सुपारी नरिवल सबै छोरा सब पठाएको छु मैले मेरो प्यारो दाजुलाई,
यति गरेर नै आउनु हुँदैन दाइ। कहिले कहिले
दाइ प्लिज आउनु न माथि।
कहिले कहिले कहिले
आदरणीय दाजुलाई।
प्रकाश सर माथि आउनुपर्छ सर, प्रकाश सर प्लिज माथि आउनु पर्यो, हामीले बिन्ती गर्छौँ है, मैले पनि सरी भनेको छु है।
आउनु पर्यो। बिन्ती होइन, आउनु पर्यो। के को बिन्ती?
ल ल कर्णाली सरसँगै मैले पनि बिन्ती गरेको छु, प्लिज माथि आइदिनु पऱ्यो।
आउनु पर्छ।
ल तान्नु सर, माथि तान्नु,
घुर्की लाउने छैन कुनै पनि कानुन, घुर्की लाउने कानुनै छैन।
अनि दाजु आउनुहुन्छ, अनुकूल मिलाएर आउनुहुन्छ।
के घुर्की लाउने त? के प्रश्न
आउनुहुन्छ।
के सर हो आमामा, यस्तो गर्ने हो त? यो त यस्तो यार।
अहिले खाली हुन्छ कि यार, त्यो को एक दुईवटा पागलहरू हुन्छन् कि यहाँ, एक दुईवटा पागल बौला हुन्छन्, तिनले गर्दाखेरि यो बिग्रेको हो।
प्रकाश दाइ थपाउनु भएको छ त्यस्तो त प्रकाश दाइले अप्ठ्यारो मान्नुहुन्न, अब केही नमिल्ने नआउनु भयो होला।
माथि आउनु प्रकाश सर। हो अप्ठ्यारो होला, खाना खाने बेला हो कि?
होइन, प्रकाश दाइले यहाँ ह्यारास गरेका भएन क्या।
ए 8:30 भएर रहेछ, प्रकाश दाइको खाना खाने बेला हो कि, त्यही भएर नि होला।
होइन होइन, खाना खाने बेला होइन, प्रकाश दाइको खाना खाने बेला।
प्रकाश दाजुलाई एक करोड टोक्छ नि यार माथि र प्रकाश दाई आएपछि दाइको कस्तो मजा आउँछ कुरा सुन्न।
अनि मलाई
नटोकेर।
दाइ माथि आउनु न दाइ यार, यति यार टिकटकमा सुन्नलाई यहाँ डाटा छैन, यहाँ सुनौ भनेको खेत्तेरी।
चाहिँ मेरो विश्वास नगर्दाखेरि गाह्रो भएको के मेरो मलाई ट्रस्ट गर्ने भने, विश्वास गर्ने भने बालाई के गाह्रो हुनु, माथि आउनुहोस्, म छु, आउनु।
रमता दाइ सुन्नु न, रमता दाइ, रमता दाइ सुन्नु न, टिकटकमा कति सुन्नु, यामबेली भ्याएन, यहाँ सुनौ भनेको खेत्तेरी।
हजुर हजुर।
टिकटकमा सुन्न गाह्रो भएन, यहाँ सुन्नु भनेको भएन कि।
टिकटकमा हुँदैन नि त यहाँ। त्यो टिकटकमा तपाईँको माल बिकाउन जाने व्यापारी सम्झिनु, क्लब हाउसमा चाहिँ अनि घरमा बस्ने प्रकाश सर सम्झिनु क्या।
त्यही त टिकटकमा भन्दा नि यहाँ सुनौ भनेको रम्तो आउनु भनेको आउनु प्रकाश दाइ।
टिकटकमा त यहाँ चाहिँ, यहाँ त क्लब हाउसमा त अब मन्दी कति
नुन नहालेको तरकारी बराबर हुन्छ क्लब हाउसमा प्रकाश दाइको बोली सुन्न पाएन
सुन्नु न सर यहाँ
दाइ आउनु न यार प्रकाश दाइ, यत्रो
मलाई चाहिँ है।
यहाँ त
बिन्ती गर्ने मान्छे दाइ यार।
आउनु न त, आउनु न त, कस्तो ल्याङ गरेको यार, यहाँ चाहिन तैँले।
ल छोडिदिनु छोडिदिनु, ल आउनु न, भाउ खानुहुन्छ भने खाइदिनु, हामी पनि त्यस्तो बिरेको मान्छे होइन होइन।
अब मान्छे खानासाना खाने बेला हुन्छ, अब सुत्ने बेला हुन्छ, आउनु आउनु भनेर हुन्छ, एक करोड लगाएर आउनु भएन त आउनु भएन।
छोडिदिउँ छोडिदिउँ। युवराज सुन्नु न सर।
के अरे भोलि चाहिँ के छ, भोलि सार्वजनिक बिदा हो कि होइन, के छ भोलि?
होइन होइन, के हो सार्वजनिक के हो बिदा हुन्छ होइन।
होइन होला हौ, के को बिदा हो?
यो उधारोमा ब्रोकरको सेटलमेन्ट गर्न नसकेकाहरूलाई पिर परिसक्यो, बिदा छ कि छैन कि के छ, टेन्सन
के बिदा केही पनि बिदा
यो
भइसक्यो।
ए
प्रफिट दाइ,
प्रफिट भाइ कति
त्यस्ता
प्रफिट दाइ,
सपना पर्ने
ब्रोकरको उधारो
होइन, त्यो त
प्रफिट दाइ, ओ प्रफिट दाइ, प्रफिट दाइ,
चलाइँदैन, क्यास टु क्यास गरिन्छ, नाफा गरिन्छ, बेचिन्छ, त्यस्ता चाहिँ सिस्टम
बनाउने हो यार।
त्यो
चलाइन्छ हामी।
प्रफिट दाइ सुन्नु न,
फर्मेसन
बिदा छैन है,
प्रफिट दाइ,
यो आज किनेर भोलि
बिदा भयो भने सुदूरपश्चिमलाई
ओ प्रफिट दाइ,
पर्यो भन्ने बेचौँला
मात्र हो।
जम्मै।
भनेर बस्नेहरूलाई पनि पिरै पिर छ, छुट्टी हो कि
hello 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 hello
बिदा हुँदैन, बिदा भयो भने
छैन भनेर।
ए प्रफिट भाइ
hello,
सुदूरपश्चिमलाई मात्र हो, बिदा हुँदैन।
के भएको भाइ?
ओ प्रफिट दाइ, प्रफिट दाइ, हेलो प्रफिट दाइ,
सेयर बजार।
होइन होइन, भन प्रफिट भाइले भन्नु।
ओ प्रफिट दाइ,
यो म्युट हान्नु, म्युट हान्नु सबैलाई यार।
बिदा यो यो बिदाको कुरा नगर्नु यार।
होइन, प्रफिट भाइलाई मात्रै बोल्न देऊ न, प्रफिट भाइलाई एकछिन बोल्न देऊ न, एकछिन चुप लाग्नु न।
ल ल।
ल भन्नु भाइ।
all logic कि नेप्से यति पुग्छ यति पक्नु न त, हे
के भयो प्रकाश सर, के भयो?
पख्नु न पख्नु, यहाँ भन्दै हुनुहुन्छ क्या।
पक्नु
ल भन्नु भन्नु भन्नु।
कस्तो ल्याङल्याङ एउटा एउटा आइडिया नि भन्न दिँदैन यार, what is this?
होइन होइन, कसैले केही भन्नु त, भन्नु भन्नु, केही भनेको छैन त, भन्नु।
अनि you guys are, तपाईँहरू चाहिँ अब यस्तो जाऊ तिमीहरू जाऊ।
के भनिरहेको क्या सर?
होइन क्या दाइ, प्रकाश दाइ, प्रकाश दाइ, ए गयो यार फेरि दाइ यार। भन्दै हुन्थ्यो दाइले, एकछिन भन्नु थियो।
बोल्न त दिनु पर्यो नि साथीहरू।
होइन, अब भन्दै हुन्थ्यो दाइले, हामी सुनिरहेको थियौँ त।
आज झन् शनिबारको दिन टक्क भित्रैदेखिबाट कुराहरू सोध्नु।
कसैले भनेर केही हुँदैन कि, कसैले भनेर केही हुन्छ त? यहाँ भेटरान भन्नेले स्ट्याटस हाल्छन्, के के गर्छन्, उफ्री उफ्री केक काट्छन्, केही भएको छ त यहाँ कसैले भनेर? मान्छेको पर्सेप्सन त सुन्ने हो नि सर। कसैको केही भनेको मिलेको छ त यहाँ अहिलेसम्म भन्नु त?
कसैले केही भनेर होइन कि कसैले केही नभनेर चाहिँ के हुन्छ त?
हुँदैन नि त। उहाँ बोल्दै हुन् त आफै जानुभयो त, हामीले जा कि जा भनेको हो त, तैँले बोलेको मनै पर्दैन भनेको हो त?
अनि किन थर्काउने त्यसरी?
होइन नि, हामी सुन्नै खोज्दैछौँ त उहाँको कुरा।
बोल्न नदिने गइहाल्छन् नि, बोल्न नदिने अनि।
होइन, उहाँले प्रकाश दाई भनेको 3200 त्यो नेपाल राष्ट्र ब्याङ्कको नीति आउँदाखेरि अब त कट्दै कट्दैन भन्ने मान्छे मध्येमा प्रकाश दाई पनि हो। त्यति मध्ये त्यति भनेर पत्याएको क्या हामीले, बुझ्नुभयो नि? नत्र हामी प्रकाश दाई गफै सुन्दैनौँ क्या। प्रकाश दाईले 3200 कट्दै कट्दैन, यो हाई कहिले गर्दैन भनेर भनेकै हो त्यतिखेर। पुरानै मान्छे हो हामी पनि, त्यो सुनेरै बसेको मान्छे भएर त्यति कुरामा चाहिँ पत्याउँछौँ प्रकाश दाईलाई। त्यति
ल ल, ल्याङ ल्याङ नगरौँ, राम्रो कुरो छ भने भनौँ।
ल्याङले के राम्रो के तपाईँ कुरा भन्नु न सर, हाम्रो मात्रै कति सुन्नुहुन्छ? ल तपाईँ कुरा भन्नु त, के छ तपाईँलाई 3400 पुग्छ कि पुग्दैन?
प्रकाश दाईलाई माथि बोलाउनु, सोध्नु।
तपाईँलाई के लाग्छ ल भन्नु ल, 3400 पुग्छ कि पुग्दैन बजार, ल भन्नु।
बजार सिधै 12,000 हो कि?
कस्तो सिधै भनेको, कहिलेसम्म सिधै हो, कति टाइम फ्रेम भन्नु सक्नुहुन्छ तपाईँले? सिधै भनेर हुन्छ?
12 वर्षमा 12,000, ल लेखेर राख्नुहोस्।
पत्याउँछन्
12 वर्षमा 12।
12 वर्षमा? 12 वर्षमा यस्तो हावा कुरा गरेर हुन्छ? जे मन लाग्यो त्यो विष्णु प्रसाद जस्तो कुरा भयो।
तपाईँ चाहिँ कुन चाहिँ सध्य हो र? नेप्सेले धितोपत्र बोर्डले या कुनै आधिकारिक व्यक्तित्व भनेर तोकेको लाइसेन्स दिएको छैन सेयर बजारको बारेमा बोल्नको लागि। यहाँ बोलिने सबै कुराहरू चाहिँ मनगढन्ते कुराहरू हुन्। कसैलाई लजिकल लाग्छ भने र मिल्छ भने त्यो काकताली हो, यति कुरो हो।
उल्टो सरले त वाक्कै लाउनु यार, जहाँ गयो नि गन गराएछ गराएछ। यसो सरहरू आउनु भएको छ, दाइहरू आउनु छ, यसो गफ सुनौ न त, गरौँ न त गफ भन्दा पनि वाक्कै लाउने यार, नन स्टपै दिने यस्तो। म फेरि कहिल्यै त्यो मान्छेलाई झार त्यो उतातिर रिमुभ के भन्छ, रिमुभ हान्ने हटाउने चाहिँ मन लाग्दैन। तर कहिले काहीँ सही नसक्ने बनाउँछन् यार, ल्याङ गर्न पनि यार कति चाहिँ। फेरि फालाउने मलाई फाल्ने को हो भन्दै गाली गर्दै आउनुहुन्छ, चित्त दुखाउँदै लास्टै ल्याङ गर्ने यार। रमिता दाइहरू आउनुभएको थियो, लक्ष्मी दाइहरू हुनुहुन्थ्यो, एकछिन यसो कुराकानीहरू हुन्थ्यो। धेरै दिनपछि आउनुहुन्छ दाइहरू, आजकल त्यति धेरै आउनुहुन्न, यसो बेलुका रमाइलो गर्नुहुन्छ भनौँ, अरू बिचमा वाक्कै बनाउँछन् यार। म त पीडित नै छु भनेको साँच्ची हो भनेको। लक्ष्मी दाइ यहाँ ल्याङ ल्याङ गर्ने आयो भने मलाई पनि झारिदिने है बरु, मैले ल्याङ ल्याङ गरेँ भने मलाई पनि पुर्लुके लडाइदिन्छ, लास्ट ल्याङ गरेँ यार।
लाटो।
ल उसको धज्जी उडाएर छोडिसके यार हामीले। त्यही भने केपीजी लाड्दा
उम्, पैसा कमाउनलाई त लक्ष्मी नाम लिएरै जन्मिनु पर्ने रहेछ।
उसमै हुनुहुन्छ कि अरे?
श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण भन्थेका बाबु।
लेभल मिलेर तेरो बाबु मलाई भन्नु न लक्ष्मीजी, ठोकिदिनु जेसुकै होस्।
लेभल तेरो बाबु बोला, ए तेरो गाउँ बोला, तेरो ठाउँ बोला, ए
भक्तपुर आइजा भन्नु न।
सर्किट खान्छु सर्किट खान्छु सर्किट खान्छु म, स्टप लस तैँले हान्छस् हेरिरहन्छु म।
यो।
दुर्गेश थापाले चलाएको विश्व भइसक्यो अब। अब दुर्गेश थापाले जे भन्यो त्यही हुन्छ कि।
घाम तप्न पर्खी बस्छु, पानी त्यसै दर्किदिन्छ, अँध्यारोमा रमु भन्दा उज्यालो पो सल्किदिन्छ। भोलि 120 पोइन्ट बढ्ने कुरो के हो लक्ष्मी दाई? खोइ बढ्छ कि घट्छ कि? अस्ति मेरो माल खुस्क्यो यार, बेच्न पाइएन, अब फेरि माथि लान्छन् कि लाँदैनन्, सबै ल्याएर रिटेस्ट गरेर राखेका छन् लाटा, के हो उडाउनुपर्छ पर्सि भोलि।
50 रुपियाँ त नाफा छ नि त लक्ष्मीजी अझ पनि।
छ त। तपाईँले के सुइँक्याउनु भयो आरुष सर अस्ति?
मैले सुकेँ घटना आएपछि
अहिले त्यसमा खायो खायो सको खाना त मजाले खाएर लगेको थिएँ नि है आरुष सर।
कहाँ हो यस्तो मजाले त्यही दिन पनि खाएको थियो, सुरुमा खाएको थियो। अब त्यो दिन त अलिक कमजोर कमजोरै बनायो मार्केट। के अघिल्लो दिन त खायो मजाले राम्रोसँग खायो त, त्यत्र ठुल्ठुला क्वान्टिटी त्यसरी झ्याम झ्याम खाएको। अब खाला खा भने त नि हामीले खानु भने होइन कसैलाई, के भएर भने हामीले किन्नु भनेको एउटा अन्डरजीलाई चाहिँ 992 पोइन्ट कतिमा चाहिँ राख्नु नि त्यतिमा भने उहाँलाई दिएको थियो।
आरबी सर,
अहिले पनि फाइदै छ त्यो। अब खायो खाएको कुरालाई देखाएको कुरालाई भने हो, खाएकै हो।
आरबी सर,
हजुर।
अहिले तपाईँको विचारमा चाहिँ सेयर कर्नरिङ भइरहेछ कि पैसो कर्नरिङ भइरहेछ, के बेला अवस्था के हो?
अब सेयर कर्नरिङ भनेर त्यस्तोसँग अब केही केही त स्क्रिप्टहरू त खाइरहेछन् अब, नत्र भने अब पैसा पनि त्यस्तो कर्नरिङ भएको छैन, त्यस्तो ठुलो सेल पनि त आएको होइन नि। अस्ति दुई दिन चाहिँ अलिकति 7-8 अर्बको भोल्युम आएको, नत्र भने त 4 अर्बतिर 5 अर्बतिर खुम्चिसकेको थियो। त्यस्तो पैसा पनि त्यस्तो निकालेर राखौँ भन्ने पनि छैन, सेयर त्यस्तरी खाएर कर्नरिङ गरौँ भन्ने परिस्थिति पनि छैन क्या अहिले। अब त्यो बिचबिचको अवस्था भनौँ न, साइडवेज जस्तो अब पर्खरै हेरेको अवस्था हो अहिले मैले देखे अनुसार। अब त्यसरी बेचेर भागिहालौँ भन्ने अवस्था छैन, त्यसरी माथि एकदमै अहिले माथि गइहाल्ला भनेर त्यसरी खाएको अवस्था पनि छैन। अब साइडवेजमा कुनै कुनै स्क्रिप्टहरू चाहिँ चलिरहेको छ भनौँ न। अस्ति अब त्यो एनआरआइसी र एचआरएल राम्रैसँग चल्यो, एनआरएन पनि चलिरहेको थियो। त्यस्तै फेरि अब भोलिबाट अर्को कुनै स्क्रिप्टहरू चल्ला। अब हेरौँ खेलाडीहरूले के केमा योजना बनाएको छन्, हामी त दर्शक त हो नि, त्यसै गरी खाइदियो भने हामी खायो खायो भनेर ताली बजाउने त हो नि। ए मान्छेले कुरा उल्टो बुझ्दियो क्या, उल्टो अलिकति। अब यो लघुवित्तको अस्ति त्यो अब 25% र 10%लाई कसैले डिभिडेन्डसँग लगेर जोडिदिए। लघुवित्तको केसमा चाहिँ के थियो भनेदेखि ब्याङ्क तथा वित्तीय संस्थामा एकजना व्यक्तिले 15% सेयर धारण गर्न पाउँछ एउटा संस्थामा र त्योभन्दा अन्य संस्थामा 1% सेयर मात्रै लिन पाउँछ। ब्याङ्क तथा वित्तीय संस्था भन्नाले लघुवित्त समेत पर्थ्यो। Bikas bank, commercial bank, Bikas bank, finance र लघुवित्त। ब्याङ्क तथा वित्तीय संस्थालाई एउटै थियो नियम पहिला।
15% एउटा कम्पनीको लिन पाउने र त्यहाँपछि अर्को कम्पनीको लिनु पऱ्यो 1%भन्दा बढी सेयर लिन नपाउने, पब्लिक प्रमोटर सबै गरेर भनौँ न। पहिला प्रमोटरको कुरा भयो नि, अब पछि पब्लिक ल्याएको छ भने पब्लिक प्रमोटर सबै गरेर टोटलमा। अब त्यो चाहिँ के हो भने कमर्सियल ब्याङ्क, विकास ब्याङ्क र फाइनेन्समा चाहिँ यही नियम छ र तपाईँको लघुवित्तलाई चाहिँ त्यो 15%लाई बढाएर 25% बनाइदिएको छ, 1%लाई बढाएर 10% बनाइदिएछ। यति पोजिटिभ न्युज आउँदा पनि यति राम्रो गरिदिएछ। अब यहाँ कसै कसैको लाभांशहरू धेरै रोक्यो होला, उनीहरूले राष्ट्र ब्याङ्कमा गएर कम्प्लेन गरे होलान् र त्यसलाई 15%लाई त्यो तिनवटालाई यथावत राखेर लघुवित्तको चाहिँ 15लाई 25 बनाइदियो, होल्डिङ क्यापेसिटी बढाइदियो र 1%लाई 10% बनाइदियो। त्यति राम्रो न्युज निकाल्दा पनि यी मिडियाहरूले चाहिँ जम्मै अब चाहिँ झन् कस्यो, लगाम लगायो, कस्यो, आदि घट्यो भने छ नराम्रो टोटल नेगेटिभ न्युज निकालिदियो। त्यस्तो पनि हुन्छ बजारमा, कुरै नबुझिकन बुझेर बुझ पचाएर कुरा गरे हो कि नबुझिकन।
मिसअन्डरस्ट्यान्डिङ भइरहेको छ कि आरती दाजु, मिसअन्डरस्ट्यान्डिङ भइरहेको छ कि बजारमा, त्यो भएर पनि राम्रो कुरालाई
त्यही त नि, एकदमै त्यो चाहिँ नराम्रो न्युज निकालिदिएर नेगेटिभली तिनीहरूले फुकिदिएर बर्बाद बनाएर छोडिदियो।
अब राम्रो कुरालाई पनि नराम्रो बनाएर फैलाएपछि अब तपाईँको के लाग्छ? सबैले फेरि त्यही गरे।
त्यही त नि। अब डिभिडेन्डको विषयमा लघुवित्तलाई पहिले बोलिसकेका, त्यसको कुरै भएन। अनि यो बफर जोनको कुराहरूमा पनि अहिले बफर जोन लागू नगर्ने भनेर त 2-3 हप्तै अगाडि, अब किनभने हाम्रो जिडिपी अनुसारको लोन बढेको छैन, जिडिपीको अनुसारको लोन ग्रोथ हुनलाई हाम्रो लगभग 15-16% भन्दा माथि लोन ग्रोथ हुनुपर्छ। पोहोर जम्मा गएको वर्ष 8%, 7-8% भन्दा ग्रोथ भएको होइन, लगभग पछिल्लो समय कोभिडको बेला 20-21% भएको, त्यहाँपछिबाट 7-8% भएको होइन। लगभग हाम्रो 15-20% लोनको ग्रोथ भएपछि मात्रै त्यो बफर जोनहरू कुराहरू लागू हुन्छ। त्यो हाम्रो जिडिपीभन्दा लोनको ग्रोथ चाहिँ एकदम हाइली चाहिँ इन्क्रिज हुन थालेपछि अनि बफरका कुराहरू आउँछ। त्यो शून्यमा लागू गर्ने भनेर आजभन्दा 2-3 हप्ता अगाडि नै भनेको हो। त्यसको एकीकृत सर्कुलर आएको हो अस्ति आउँदाखेरि। त्यो अगाडि अगाडि बिच बिचमा एक महिना दुई सुरु सुरुमा भनेको भन्दै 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 गएर सबैले समेटेर लिएर आएको। लघुवित्तको विषयमा त अझ त्यो बढाइदिएको, होल्डिङ क्यापेसिटी बढाइदिएको, सबै कुरो राम्रै आएको बेलामा नराम्रो चाहिँ तिनीहरूले त्यो मिडियाहरूले छर्दै ठ्याक्कै अगाडि दिन त्यस्तै राम्रो बढायो बजारलाई, भोलिपल्ट सर्लक्कै ढाड भाँचेर बढ्ती सङ्घ घटाइदियो। त्यस कारण अब दौडिने मान्छे नि त्यस्तै हिसाबले त डरले चाहिँ अब के के नै हुन्छ बजार घट्छ भनेर सेलिङ आयो। मुख्य कुरा यो न्युज चाहिँ यो फाल्नेहरूले चाहिँ नेगेटिभ रोल खेले क्या।
न्युज त दाजु के भन्ने आएर अब अस्ति अस्ति देखिहाल्यो नि, आज एउटा भनेर लेख्यो, भोलिपल्ट सर्लक्कै त्यसलाई उल्टो बनाइदियो फेरि त्यही मिडियाले त्यही एउटै टपिकलाई अघिल्लो दिन एउटा, भोलिपल्ट अर्को। अस्ति नि केमा आएको थियो नि एउटा।
त्यही त नि, यिनीहरूले अलि हतार न्युज अलि भन्नलाई अलि हतार गरे हो कि तछाड मछाड गरे हो कि नेगेटिभै फालेको। त्यहाँ 1%लाई 10% के भन्नु खोज्यो भन्नुभएको छ एउटाले। अब यो लघुवित्तमा चाहिँ एउटा लघुवित्तमा कसैले व्यक्ति तथा संस्थाले लघुवित्तको सेयर 25% चाहिँ किनिया छ भने, एउटा लघुवित्तमा 25% सेयर किनिया छ भनेदेखि त्यसको टोटल सेयर 25% उसको छ भनेदेखि अर्को संस्था उसले अर्को संस्था भन्नाले अर्को लघुवित्तमा 10% लगानी गर्न पायो, अर्को वाणिज्य ब्याङ्क तथा विकास ब्याङ्क र फाइनेन्समा गएर 10% त्यसको सेयर किन्न नि पायो। त्यो भनेको 1%लाई 10% बनाएर चाहिँ पहिला चाहिँ 15 र 1 थियो सबै संस्थाहरूलाई, लघुवित्तलाई चाहिँ बढी सुविधा दियो। अहिले लघुवित्तको सेयर भएकाहरूलाई चाहिँ बढी सुविधा दियो। अहिले 15%को 25% भयो भने डिभिडेन्ड खान पाउने बनायो, 25%भन्दा बढी भयो भने चाहिँ उसले बेच्नुपर्ने हुन्छ। त्यत्रो सेयर कोहीसँग पनि छैन। पुरानै नियम 15 र 1% हुँदा हुँदा त्यत्रो बढी सेयर कसैले पनि लिएको छैन क्या। कसैले लिएको रहेछ मर सर्च हुँदाखेरि कसैको गएर बढी भएको छ भने पनि अब उसले चाहिँ कसैले डिभिडेन्ड पाएको छैन भने उसलाई 15कोलाई 25 बनाइदियो, 1% अन्य कम्पनीको सेयर लिन पाउने अन्य ब्याङ्क तथा वित्तीय संस्था पर्छ कम्पनी भनेपछि अन्य ब्याङ्क तथा वित्तीय संस्थाको 1% सेयर लिन पाउँथ्यो भने उसले 10% लिन पायो लघुवित्तको 25% भएकोले। अनि त्यो यो त धेरै राम्रो लघु चाहिँ फ्लेक्सिबल गरेको छ, धेरै चाहिँ राम्रो गरेको छ। त्यो राम्रोलाई अब नराम्रो हिसाब किताबबाट चाहिँ प्रस्तुत गर्दै त्यसले गर्दाखेरि बिगाऱ्यो बजार।
अब अघिल्लो गभर्नर हुँदाखेरि नीति नियम कडाइ भयो, सबै कुरा कडाइ भयो, राम्रो भएन, खोलिएन, अनि बजार बन्न सकेन भने अब अहिले सबै कुरा सहज हुँदाखेरि पनि अब त्यसलाई चाहिँ मिसअन्डरस्ट्यान्डिङ बनाएर बजारलाई चाहिँ अब माथि चढ्न दिइरहेको छन् भनेपछि अब हाम्रो यहाँ जे ल्याए पनि हुँदो रहेछ, जे गरे पनि हुँदो रहेछ बजारमा चाहिँ, त्यस्तो देखिरहेको छ कि अहिले चाहिँ।
ल्याइदिनु भन्नु न।
त्यही बाँकी छ अब, त्यही बाँकी छ, त्यही बाँकी, त्यही काम बाँकी छ, अरू अरू।
पढ्न भने त सजिलैले मिल्छ।
आस्था म्याम तपाईँले कि?
दुर्गालाई फोन गर्नु।
यो चाहिँ बजार भनेको चाहिँ अब बढेपछि हो, घटेपछि बढ्ने, खासै टेन्सन लिनुपर्ने कुरा त केही पनि छैन जस्तो लाग्छ मलाई।
त्यो चाहिँ होइन, बढेपछि घट्ने, घटेपछि बढ्ने चाहिँ हो। तर अहिले सबै कुराहरू चाहिँ सहज भएको वातावरण, सबै कुरा राम्रो भएको वातावरण समयको चाहिँ थियो। अनि एउटा कुरा क्या, चल्तीका मिडियाले पनि, जस्तै अब हामीले सधैँभरि फलो गरिरहेको मिडियाहरूले पनि अब उनीहरूले बुझेरै कहिलेकाहीँ प्रायः जसो बुझेरै लेख्ने मिडियाहरूले पनि अलिकति नेगेटिभ तरिका अप्नायो भन्ने कुरा मात्रै हो। बजार त अब अलिकति बढेपछि अलिकति खुम्चिन्छ, अलिकति तल आएपछि फेरि माथि जान्छ। धेरै तल जाने स्पेस पनि छैन, किनभने सबै कुरा राम्रो छ, पोहोरको भन्दा हामी धेरै राम्रो ठाउँमा छौँ नीतिगत हिसाब किताबबाट चाहिँ। र मोनिटरी बजारबाट पनि, पैसाको बजारबाट पनि, नीतिगत बजारबाट अवस्थाबाट पनि देशको चाहिँ अलि अर्थतन्त्र पनि अलिकति, लोन पनि अलिकति जान थालेको छ, अर्थतन्त्र पनि अलिकति सुधार उन्मुख देखिएको छ। सबै कुराबाट हामी त ठिकै ठिकै अवस्थामा छौँ नि।
यसलाई अपर्च्युनिटी नै लिउँ न हामीले, के भएर।
त्यो त लिन सकिन्छ, त्यसलाई त्यसरी त लिन सकिन्छ। तैपनि एउटा चल्तीका मिडियाहरूले पनि नबुझिकन लेखेर चाहिँ अब हाम्रो उनीहरूको चाहिँ के हो,
यसो छ, हिजो त्यो न्युज लेख्यो भने भोलि पर्सि त यो न्युजलाई पोजिटिभ न्युज आइहाल्छ, त्यति बेला किन भन्ने कुरा हो कि।
अब उनीहरूले नबुझेर लेखेका हो कि बुझी बुझिकन बुझ लेखेका हो, त्यो कुरा चाहिँ बुझ्न मन लाग्यो मात्रै हो क्या।
यसो छ, न्युजको काम भनेको उसले आफ्नो भ्युज कमाउने र त्यसबाट कसरी हुन्छ विज्ञापन ल्याउने मात्रै काम हो कि। जस्तो कि हाम्रो मार्केटमा के फरक पार्छ उनीहरूलाई खासै मतलबै छैन।
अनि यस्तै हो भने त उनीहरूको विश्वसनीयता त घट्छ नि त, उनीहरूको पत्रिका मान्छेले त
गुड न्युजभन्दा ब्याड न्युजमा धेरै भ्युज आउँछ कि।
अब भोलि पर्सि त उनीहरूलाई त अब हाम्रो ठुलो ठाउँ छैन, त्यस्तो सानो ठाउँ छ। अब एकपल्ट अनलाइन खबरले के कुरो त्यस्तै गर्दाखेरि कति फलोवर घटेको थियो, उसले पछि कति कुराहरू सपार्नु पऱ्यो। अब यिनीहरूलाई पनि त अब यी नचिनेकै मान्छे हुन्छ। जस्तै अब हाम्रो 20 साला न्युज लेख्ने मान्छे यतै आउनुहुन्छ अर्जुनजी, अब गाली खानुहुन्छ नि त, नराम्रो केही लेखेको छ भनेदेखि त उहाँले त लेख्नु भएको छैन होला सायद, त्यसरी लेखेको छ भने गाली खानुहुन्छ। अब अर्कोले पनि भोलि पर्सि त यहाँ मान्छे ठोक्किने ठाउँमा छ क्या मान्छेहरू त्यस्तो, त्यस कारणले गर्दाखेरि उहाँहरूले नबुझिकन लेख्नु भयो भन्ने कुरा बुझेर नि लेखेको त
यसो छ, उहाँहरूले के लेखिदिनु भयो भन्दाखेरि जे हो त्यही न्युजै लेख्नु भयो भनेको 25% भन्दा माथि के बढी सेयर होल्डरले चाहिँ डिभिडेन्ड नपाउने भन्नुभयो होइन, तर पहिला 15 थियो अहिले 25 भनेर नखुलाइएको मात्रै त हो नि। लेख्नु त न्युज त जे हो त्यही छ नि त सर।
हो, नखुलाइएको हो। अनि त्यहाँ चाहिँ डिभिडेन्डमा चाहिँ कसिलो बनायो, हेडलाइन चाहिँ त्यस्तो छ क्या, डिभिडेन्ड चाहिँ कसिलो
अब त्यो चाहिँ हेडलाइन त्यो चाहिँ नराम्रो भयो, डिभिडेन्डमा कसिलो बनाइयो त्यो चाहिँ नराम्रो न्युज हो। त्यो भित्र लेखेको बुँदाहरू हुन्छ नि, जस्तो कि 25%भन्दा माथि सेयर होल्डर चाहिँ डिभिडेन्ड रोकिनेछ भने त्यो त राइट हो नि त फेरि। तर पहिला 15 थियो अहिले 25 बनाइयो भन्ने चाहिँ रङ हो क्या, त्यो चाहिँ लेखिएन, खुलाइएन भन्ने मात्रै हो।
त्यो चाहिँ ठिक हो हो। त्यो खुलाएर लेखेन। अनि हेडलाइनले गर्दा धेरै मान्छेले भित्र हेर्दैन नि, हेडलाइन हेर्छ तर्सिन्छ अनि त्यहाँबाट छोडिदिन्छ।
यसो त्यो चाहिँ धेरै डेप्थमा नबुझ्ने, यो पहिला कति थियो अहिले कति भयो भनेर नबुझ्ने मान्छे मार्केटमा नआए नि हुन्छ जस्तो लाग्छ मलाई त। हेडलाइन मात्रै हेरेर इन्भेस्ट गर्ने त होइन नि त।
अब ठ्याक्कै हिजोको मार्केट बिहिबारको मार्केट घटाउनमा चाहिँ त्यो
होइन, यस्तो हो कि अब मान्छेले अब फलो त गर्नु पऱ्यो नि त। हामीहरू भनेको लगभग तपाईँको न्युज यहाँ के अरे समाचार भनेको हामीले पाउने भनेको चाहिँ 2-3 दिनपछि हो। अगाडि सूचना अरूले पाइसकेपछि हामी यो साना लगानीकर्ताहरू जुन छौँ उहाँले पाउने भनेको 2-3 दिनपछि, त्यही पनि मिडियाले हालेपछि थाहा पाउने हो। अब मिडियाले पनि यस्तो गलत प्रचार गर्छ भने त अब हामीले 3-4 दिनपछि पाएको न्युज पनि मिडियाले गलत गर्छ भने त जे कुरा बजारमा भइसक्छ त्योभन्दा पछि हामीले पाउने हो न्युज, त्यो पनि गलत हुन्छ भने त अनि अब केलाई फलो गर्ने भन्ने कुरा हुन्छ नि त लगानी गर्ने मान्छेले पनि, त्यो कुरा पनि त हुन्छ नि त। त्यही भएर अब सबै मान्छे
अब हामीले त्यो न्युज हेर्ने बित्तिकै हामीले के फलो गरेनौँ कि पहिला कति पर्सेन्ट थियो अहिले कति भयो भनेर हामीले कहिले पनि पहिलाको कुरा खोज्नै गएनौँ कि। त्यही न्युजको हेडलाइन मात्रै हेरेर हामी बोल्यौँ, त्यही हेरेर हामीले बाई सेलको डिसिजन गऱ्यौँ होइन।
भनेको त अब 80% गल्ती हेडलाइनको थियो, न्युजको थियो होला, आफ्नो ठाउँमा छ। 20% गल्ती त आफ्नो पनि थियो, त्यसलाई पनि हामीले पनि रियलाइज चाहिँ गर्नुपर्छ जस्तो लाग्छ हामीले पनि है।
होइन, गल्ती त हाम्रो पनि छ नि। अब हामीले न्युजलाई नै आधार मानेर बाइसेल गर्नु त हाम्रो गल्ती त महागल्ती, ठुलो गल्ती हो होइन। यत्रो लगानी गरिसकेपछि हामीले कर्नरिङ के छ, के भइरहेछ, कस्तो हो भनेर त्यो खोज्नु नखोज्नु त गल्ती नै हो। तर एउटा मिडियाले जुन एउटा ऊ भइसकेपछि त्यसको चौथो अङ्कले यस्ता कुराहरू चाहिँ अलिकति नगर्दै हुन्थ्यो। बारम्बार फेरि एकचोटि होइन, बारम्बार त्यस्ता घटनाहरू भइरहेको हुन्छ, तैपनि सुधारिएर अगाडि बढ्न नसक्दा चाहिँ अलिकति दुःख हो त्यहाँ हो भन्ने कुरा चाहिँ हो कि। अरू खासमा त अब लगानी गरिसकेपछि आफूले पनि त अध्ययन गर्नु पऱ्यो, के हो कसो हो त्यो गर्नु पऱ्यो।
अब बजार तपाईँको 3000मा जाँदै थियो, राम्रैसँग वृद्धि हुँदै थियो। त्यो बीज बान्डुल चाहिँ पुस अगाडि चाहिँ कुनै पनि हालतमा चेन्ज नहुने, त्यहाँकै एकदमै एकदमै चाहिँ भरपर्दो स्रोतका अनुसार पुससम्म चाहिँ कुनै हालतमा चेन्ज नहुने, पुस पछाडि चेन्ज हुने, यो वर्षले चेन्ज नहुने भनेर ठोक्का गरेर भनिदियो। भोलिपल्टबाट बजार झर्दा त्यही बीज मान्डुको त्यही न्युजले हो 3000, नत्र भने 3000बाट त्यसरी ऱ्यापिड झर्दैन थियो। त्यहाँ केही दिन चाहिँ खेल्थ्यो बजार, अब तलमाथि हुने भिन्नै कुरा हो। अब जे भयो नि त्यसरी चाहिँ झर्दैन थियो। त्यो बीज मान्डुले भनेपछिबाट एक करोड झऱ्यो हो है। अब आखिरमा उसको कुरा लागु भएन नि त है। तपाईँको सर्कुलर त आयो त, आज भदौमै आयो त, पुस त कुर्नै परेन। कसैले लाभांशै घोषणा गरे आएन, कसैको चाहिँ फाइलै आएन। माछाले त बल्ल हिजो ब्याङ्कले त हिजो गऱ्यो कमर्सियल ब्याङ्क, यो लघुवित्तको घोषणा गर्दा त दसैँ पछाडि तिहार पछाडितिर जाला, कसै कसैले गऱ्यो दसैँ तिहारको बिचमा गऱ्यो, जम्मै तिहार पछाडि जाला। भनेपछि अब त्यस्ता यो अब बीजमान्डु भने जे भयो भने पहिल्यैबाट पुरानो चल्तीको न्युजहरू हामीले अलिकति मेरो लगानी बीजमान्डु यो सेयर संसारले त्यसरी लेख्दैन है कहिले पनि। अब मेरो लगानीले नि कहिलेकाहीँ बदमासै गर्छ। यो बीजमान्डु यिनीहरू क्या
सबैभन्दा अथेन्टिक राम्रो छ न्युज भनेको सेयर संसार नै हो।
सेयर संसारले त्यसरी गर्दैन। अनि त्यस कारणले अब यिनीहरूले अब यस्तो अब बढी चाहिँ अब हामीले चाहिँ यसो फलिरहेको न्युजहरूले यस्ता नचाहेका कुराहरू लेखिदिन्छन् कि मान्छेलाई चाहिँ अब चाहिँ एकदमै दिगभूत बनाइन्छन् क्या। अब यस्तो यिनीहरूले नगरे हुन्थ्यो भने हाम्रो कुरा यिनीहरूले गर्न चाहिँ छोड्दैनन्। यिनीहरू पनि जम्मै सेयरमा बजारमा लागेका छन्। अब आफूले बेचेपछि नेगेटिभ न्युज गर्ने, आफूले किनेर भारी बोके भरेपछि पोजिटिभ गरेर चाहिँ अनि त्यहाँबाट माथि लाने। अब यिनीहरूको काम पनि त्यस्तै त्यस्तै भइसक्यो जम्मै। अब हामीले आफ्नो लगानी गरेको छ भने आफ्नो हिसाब किताबबाट समय राम्रो छ भने आत्तिनु भएन भन्ने कुरा ठिक हो। त्यो कुरो यिनीहरूकै पछि लाग्नुपर्छ भन्ने चाहिँ होइन। जे भयो नि यिनीहरूले मास सेन्टिमेन्टमा चाहिँ एउटा असर चाहिँ गर्दो रहेछ क्या।
बजारको ट्रेन्ड चाहिँ बिगारे भन्ने कुरा हो क्या। अब त्यो कुरा चाहिँ अलिकति बजारको ट्रेन्ड जुन गतिमा बजार गइरहेको हुन्छ त्यति बेला नेगेटिभ फैला गर्ने, अनि एउटा मात्रै न्युज होइन, फेरि बारम्बार त्यही कपी पेस्ट गर्दै अनेक थरी लेख्ने। अब तपाईँको बजार राम्रोसित बढिरहेको बेलामा न्युज अब बीजशालाले बजार सम्बन्धी त्यो 5-7 अब कतिवटा पोस्ट गर्दै दिनभरिमा त्यो सबै नेगेटिभ
मलाई त बजार 3000 माथि नजानेमा हामी रिटेलरहरू धेरै एक्टिभ नभएको कारणले गर्दा माथि नगएको हो कि जस्तो लाग्छ मलाई चाहिँ। रिटेलरहरू 3000भन्दा माथि गएर किन्ने उसै गरेन कि, कन्फिडेन्स नै देखाएन, त्यसपछि बजार माथि गएन कि जस्तो लाग्छ मलाई चाहिँ है। आखिर ठुलोले बढाउनु बेच्ने त रिटेलरलाई हो होइन।
तल सस्तोमा खोजिरहेका हुन्छन्, माथि गएर कसले किन्छ, त्यही त हो। फेरि बजारमा अहिले चाहिँ अब तपाईँको अब इन्भेस्टर होल्डिङ क्यापेसिटी कम भएको मान्छेहरू धेरै देखिएको छ होइन। तपाईँ 3-4 दिन, एक हप्ता 10 दिनमै उनीहरूले अब प्रोफिट लिन खोज्छन्, अनि त्यो भएपछि तपाईँको अलिअलि प्रोफिट आउने बित्तिकै बेच्ने, उधार कारोबार खेल्ने भएपछि अहिले बजार त्यसरी पनि अलिकति बिग्रिएको हो क्या। पहिलाको जस्तो बजार छैन नि अहिले, ट्रेडर धेरै भइसक्यो, हाबी भइसक्यो। अनि तपाईँको उस्तै पऱ्यो भने खेलाडीलाई नै टोपी लाएर हिँड्ने खालको ट्रेडरहरू।
योपालि स्टक पछि बुल आइरहेको छ, अब कुनैमा बुल भइसक्यो, कुनैमा बुल आउन बाँकी छ, यसै जस्तो लाग्छ मलाई चाहिँ। योपालि हाम्रो इन्डेक्स लाइनै यति पुगेर यतिमा बेचेर निस्किन्छु भनेर चाहिँ सफल नहुन पनि सकिन्छ।
मार्केट इन्डेक्सको कुरा हुँदा हुँदै फेरि एकैचोटि सब अनि फिनिसै भइयो त।
हिजो भन्दा नि मान्छे त गलेको लहर्ने के हो?
होइन, गलेको होइन दाजु, यस्तो अहिले फ्राइडे स्याटरडे खासै मैले धेरै विकदेखिको मैले हेरिराखेको छु। अब भोलि अलिकति कैलाशपतिजी भोलिबाट कस्तो हुन्छ भने अलिकति माहौल त्यत्तिकै जमिहाल्छ फेरि। तर लास्ट के अब कि त अलिकति मार्केटले अलिकति माहौल जमिराखेको बेला हुन्थ्यो भने एक एक कुरा हुँदो रहेछ, कहिले हो त, अब कहिलेसम्ममा प्रफिट बुक गर्ने त, अब कहाँ गएर चाहिँ करेक्सन आउला, केही न केही कुरा पनि निस्किहाल्छ कि भनेर त्यो खुल्दुली हुन्छ, हामीलाई नै हुन्छ, सबैलाई हुन्छ होइन। त्यति बेला चाहिँ कस्तो के के कुरा हुन्छ, के के कुरा सुनिन्छ भनेर त्यतिखेर अलि धेरै जोडिन्छौँ। अब अहिले अब के त जोडिनेको अर्थ, अब न मार्केटमा दम छ, किन्न त के भएर जहिले किने कस्तो हुन्छ क्या, किन्न जहिले पनि जानिन्छ, बेच्न कहिले जान्ने भन्ने मान्छेलाई एकदम आत्तेस त्यहाँनिर हुन्छ, बेच्न जानिँदैन नि।
मार्केट बढी
किन्नलाई 100%मा 100% जानिन्छ भने बेच्नको लागि त्यो 100% किनेकोमा 5% पनि बेच्न जानिँदैन। त्यो भएकोले गर्दाखेरि अलिकति मार्केटले मुभ लिएको बेलामा के भन्नुहुन्छ त सरहरूले भनेर त्यहाँ सुन्न आउनेको जमात धेरै हुन्छ, चाहे डिएफमै होस् चाहे मार्केट अन भएको दिन होस्। अब हिजो आज त के को लागि हो भनेर पनि कम हुनुभएको हो। ठ्याक्कै यथार्थ चाहिँ यही हो।
यही त, अब तपाईँको बजार बढ्दाखेरि विभिन्न खालका टपिकहरू पनि बजारमा आउँछन् क्या, कुरा गर्नलाई पनि। अब तपाईँको बजार बढ्दाखेरि टपिक आउँछ र त्यही टपिकमा कुरा गरिन्छ होइन।
हो हो हो, साह्रै एकदम सही भन्नुभयो।
अब बजार घट्दाखेरि मान्छेको टपिकहरू पनि खासै नहुने अनि सधैँ एउटै कुरा गर्नलाई पनि खासै मान्छेहरूको रुचि नहुने भएको कारणले गर्दाखेरि अलिकति माहौल चाहिँ क्लब हाउसतिर पनि कम भएको हो तपाईँको।
हो,
नत्र त बजार बढ्दाखेरि त अनेक आउँछ, एउटा न्युजले एउटा लेख्छ, बजारमा एउटा आउँछ, अनि त्यसपछि गएर राजनीतिक कुरा एउटा आउँछ, त्यहाँ टपिक गरिन्छ, अनि अबको नीति नियमहरू आइरहेको हुन्छन्, तिनीहरूको विषयमा हुन्छ। त्यो भएर बजार अलिकति त्यति बेलाको माहौलमा चाहिँ कुरा गर्न सबैजना आउनुहुन्छ र अब बजार बढ्दाखेरि कहाँसम्म हो त, के हो, कस्तो माहौल हो भनेर पनि कुरा बुझ्न आउँछ। तर अब अहिले बजार घटेको छ, सबैजना चाहिँ सतर्क सतर्क, अब कुरा गर्न पनि सधैँ एउटै कुरा, अब हिजो पनि त्यही कुरा गरेको छ, आज पनि त्यही कुरा गर्ने भएर चाहिँ मान्छेको इन्टरटेनमेन्ट।
होइन होइन, नयाँ त्यो बेच्न जानुहुन्न, जान्नुहुन्न, किन जान्नुहुन्छ, बेच्न जानुहुन्छ भन्ने होइन। बजार बढ्नु कारण र घट्नु कारण के हो भन्दाखेरि बेच्न जानेर नबढेको त्यो। किन्न जानेको भए त किनेको किनै हुन्थे, बेचिहाल्थे, सकिहाल्थ्यो, राखेको राखै गर्थ्यो। किनेर बेच्न थालिसक्यो भनेर बजार नबढेको, बेच्न जानेको हो अहिलेको बजारमा। बेच्न किनेर किनेको किनेको भए त बजार त बढेको बढेको गर्थ्यो। उसले किन्न पनि जान्यो, उसले बेच्न पनि जान्यो, त्यही भएर ऊ बजार सस्तो।
तपाईँले बेच्नुभयो रातको के हो तपाईँको रातको कथाजी?
मैले त बेचेको छैन, बेच्न जानेरै हो त्यो।
अनि हो तपाईँको लागि भनेको, मैले तपाईँको लागि भनेको, तपाईँलाई किन्न मात्रै आउँछ, बेच्न आउँदैन। त्यही भएर तपाईँ अब बढिराखेको बेला चाहिँ तपाईँलाई एकदम ए अब बेच्ने कहिले बेच्ने भनेर सुन्न आतुर हुनुहुन्छ र तपाईँ आउनुहुन्छ र क्लब हाउसमा मान्छे धेरै आउँछन् भनेको तपाईँको लागि भनेको मैले।
होइन होइन होइन, त्यो होइन, त्यो होइन। मान्छेले, मैले मेरो लागि भन्नुभयो कि मान्छेले बजारमा बेच्न पनि जाने छन्, किन्न पनि जाने छन्, उनले सुरक्षित भएर
हजुर, अरूले जाने तर तपाईँले जान्नु भएन भन्ने कुरो हो यहाँ। अरूले त जानेछन् तर तपाईँले जान्नु भएन भन्ने
यत्रो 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 बेरदेखि अघि बोल्दै हुनुहुन्थ्यो तपाईँ, म एउटा व्यक्तिको लागि बोल्नु भएको थियो तपाईँ।
हामीले चाहिँ जानेनौँ,
हो।
हामीले जानेनौँ भने क्या, हामीले तपाईँ
तपाईँ भन्नाले तपाईँ म यहाँ भएको, तपाईँ भन्नाले तपाईँ मात्र अटाउनु भएन त्यसमा, म पनि छु।
हामीले चाहिँ जानेनौँ, बाठा बाठाले हामीलाई चाहिँ टोपी लगाइदियो भन्नु खोजेको क्या।
होइन, बेच्न जाने छन् नि दाइ, किन बेच्न जाने नजानेको भए उसले त किनेको किने गर्थ्यो, आफूसँग पैसा राखेको राखै गर्थ्यो। उसले नकिनेको भए बजार बढ्थेन भने उसले किनेको किने गर्थ्यो। उसले बेचे पनि अनि बजार दोहोरो इन्ट्री गर्न पनि सकेको छैन उसले। उसले बेचेर उसले सुरक्षित भइसक्यो। बेच्न जाने छन्, किन बेच्न जाने छैनन्? हामी एउटा पुरानो टपिकमा एउटा मात्रै कुरा के गर्दैछौँ भन्दाखेरि उसले किन्न मात्र जाने, बेच्न जानेन। बेच्न जाने छन् नि अहिले तपाईँले हेर्नु त, 1000 रुपियाँमा
उसले भने होइन, चाहिँ
लगानी गरेर 15,000 16,000मा उसले बेच्न जान्छ भने उसले बेच्न जानेन? जाने त उसले बेच्नलाई। नयाँ नयाँ ठाउँमा छिर्या छैन होला, त्यो आफ्नो ठाउँमा छ। बेच्न जाने छन्, बेच्न पनि जाने छन्, किन्न पनि जाने छन्।
तर कहाँनिर सुरक्षित हुन्छु र कहाँनिर बेच्छु, कहाँनिर किन्छु भन्ने ठाउँमा ऊ चाहिँ जाने छैन कि त्यो मान्छेले। बजार त्यहीँनिर अल्मलिएको, म कहाँनिर किनेर सुरक्षित हुन्छु र कहाँनिर बेच्नुपर्छ भन्ने त्यो ध्यानमा त्यति मान्छेहरू अल्मलिँदैन नि। त्यहीँनिर त्यो ठाउँमा नि अल्मलिएको ठाउँ कहाँ भन्दाखेरि तपाईँले किन भन्नुहुन्छ, मैले बेच भन्छु, होइन फेरि यसले चाहिँ थप भन्छ, अनि फेरि अर्को कुरा सुनिन्छ यो ठाउँमा चाहिँ थप्नुहुन्न, किन्नुपर्छ, बढ्नुपर्छ, अनि फेरि अर्को थप्नुपर्छ, त्यहीँनिर मान्छे अल्मलिया हो। जाने छन्, बेच्न पनि जाने छन्, किन्न पनि जाने छन्, सुरक्षित छन्, सबै सुरक्षित छन्, बेच्न जाने छन् मान्छेहरूले।
अब हामीले जान्दैनौँ त एमएसी, अब के गर्ने, हाम्रो त टोपी लगाइदियो।
तपाईँहरू जान्नु भएन, बुढापाका हुनुभयो, नयाँ हुनुभयो कि जाने छन्। अबको व्यक्तिहरूले जाने छन् त्यो गर्ने, बेच्न पनि जाने छन्, किन्न पनि जाने छन्, त्यसलाई कसरी चलाउने भन्ने पनि जाने छन्, तर त्यसलाई कसरी टिकाउने भन्ने मात्रै जाने छैनन्।
एमए अनि एमए
हजुर हजुर दाइ।
बाउले के भन्छन्, कहिलेकाहीँ सपनामा आउँछन् कि आउँदैनन्?
होइन दाइ, त्यो पुरानो कुरा नकोटाउनु दाइ, पुरानो भइसक्यो त्यो, त्यो पुरानो भइसक्यो, तपाईँको मनमा लाथ्यो होला, सकिसक्यो त्यो।
ए यो कुरो के छ त?
नयाँ ठिक छ, उहाँको चित्त बुझेन, उहाँको क्वेसन सुनिरहेको थिएँ, उहाँलाई राखिदिइहालेँ मैले प्रश्न। बेच्न जानेनन् भन्छन् नि, जाने छन् बेच्न।
आज बिदा हो,
आज बिदा हो, अब सुत्ने बेला भइसक्यो।
भोलि बिदा भोलि बिदा खै छैन?
छैन, भोलि काम छ दाइ, काम छ दाइ,
ए त्यसो भए त आज सोझो हान्नु मिलेन।
मिलेन नि दाइ, काम छ। सुनिरहेको थिएँ, क्वेसन सुनिरहेको थिएँ, अनि क्वेसन सोद्धा सोध्दै अनि बेच्न जानेन भन्नुभयो कि रिस उठ्यो कि?
एमए दाजुको काम चाहिँ के हो? मिनारीमा हो एमए दाजु?
ए म नेप्सेमा हो दाजु, नेप्सेमा दाजुहरूसँग कुरा गर्ने, बस्ने, तलब पकाउने।
ए हो र।
बेच्न जाने है केटाहरूले, बेच्न जाने छन्, त्यस्तो होइन, बेच्न जाने छन् सबैले बेच्न। त्यो पुरानो ढर्रामा हामी चल्नु हुँदैन कि, बेच्न जाने छैनन् यिनीहरूले, बेच्न किन्न मात्रै जान्छन् भनेर त्यो पुरानो ढर्रा भयो नि त, अनि पुरानो पार्टी भयो कि त्यो पुरानो सोचाइ भयो। उसले बेच्न पनि जाने छ, किन्न पनि जाने छ, त्यही भएर सेयर मार्केट जाएको त्यही उसले फाइदा निकाल्न खोज्यो। कहाँनिर निकाल्न खोज्यो भन्दाखेरि अबको तपाईँले कुनै सेयर मार्केटमा थपेर किन्ने ठाउँमा भन्दा पनि उसको घर खर्च चलाउने, उसले किनबेच गर्न जानेर त गऱ्यो होला नि त नि। तपाईँ सेयर मार्केटमा
परिवर्तन दाजु के हो आज शनिबार कसरी बिताउनु भयो? कहाँबाट कहाँ गएर आउनु तपाईँ? म त भर्खर देखेँ यार, अघि नै आउनुभएको थियो कि क्या परिवर्तन दाइ? के अघिदेखि हुनुहुन्थ्यो?
हट, के हो यो कुराकानी पनि के हो यो? भुन्दा गाह्रो हो साथीहरू। सबको जिब्रो लरबरेर
बिहार सर तपाईँ कमेन्टबाटै तपाईँ एउटा कुरो मलाई भन्नु त, हामी बुल चरणमा छौँ कि बुलमा छैनौँ? यहाँ म त एकदम दोधारमा छु हिजोबाट। यो बुल हो, बुल सुरुवात भएको हो कि होइन?
भुलमा छैन,
बुल सुरुवात ल सुरु होइन? लु लु छिटो भन्नु त, त्यति मात्रै भन्नु। अब तपाईँ हामी सुपर बुलमा छौँ यहाँ त्यहाँ भन्नु पर्ने, नेप्से इन्डेक्स बुल चरणमा छौँ छैनौँ त्यति भन्नु।
भुल चरणमा छौँ।
पुरै हिजोबाट त पुरै कन्फ्युजमा छु, फुलै छु त म त, फुलै भएँ हिजोबाट त। बुल प्रवेशको चरणमा छौँ भनेपछि बुल प्रवेशको चरणमा छौँ, फेरि कन्फ्युज। बुल प्रवेशको चरण भनेपछि स्टिल बुलमा पाइला टेकेको छैनौँ।
होइन, मलाई एउटा सरले भन्नुभएको कुरा चाहिँ कुन ठाउँमा मन पर्यो भन्दाखेरि हामीलाई बुल र रातो र बुलले फरक पार्दैन है, बुलले फरक पार्दैन हामीलाई, हामीलाई बुलले फरक पार्दैन,
को आयो फेरि मुख छाड्ने हो कि? मैले म्युट चाहिँ हानिदिएँ है, मैले म्युट चाहिँ हानिदिएँ। ल कसले उ गरिदिनु भएछ, ठिकै गर्नुभयो, ठिकै गर्नुभयो।
हामीलाई बुलको फरक हामीले बुल सोचाइको आधारमा बुल हाम्रो अङ्क बढेर हाम्रो
होइन एमए ब्रदर, मैले तपाईँलाई सोधेकै होइन, मैले तपाईँलाई सोधेकै होइन।
हजुर, मैले तपाईँलाई यो बुलको कुरो सोध्दैछु नि।
कुरा सुनौँ क्या, अरूभन्दा पनि स्वरूप सरको।
स्वरूप सरको बोल्न मिल्दैन होला यतिखेर।
मिल्छ।
नभए लक्ष्मी दाईको कुरा सुने पनि हुन्छ।
ए हजुर,
हाम्रो दाईले, स्वरूप दाईले पनि भन्नुहुन्छ न।
के तपाईँलाई केही कुरा थियो कि र कि यत्तिकै
अब मार्केट के, अबको मार्केटको सिनारियो के हुन्छ, हामी अब अलिअलि सानसानालाई के हुन्छ यसो तपाईँहरूले डाइरेक्सन दिनुभयो भने त्यो अनुसार अलिअलि लगानी गर्ने कि नगर्ने कि निस्किने कि।
बाँकी छ र राम सर तपाईँसँग पैसा? मतलब भन्नाले पोर्टफोलियोको केही पुँजी अब बाँकी छ
अलिअलि
है, पैसा छ नि मसँग।
र?
अलिअलि त गरौँला नि व्यवस्थापन, केही भएन त्यही पनि के गर्ने भनेर। अब कि होइन, कोहीले त फेरि 1800 आउँछ भन्छन्, कोहीले 2200 आउँछ भन्छन्, कोहीले के भन्छ।
ए हजुर,
त्यही भएर हामी त साना त दोधार, अब 4, 5, 15, 20 लाख रुपियाँ भए पनि निकाल्ने कि के गर्ने कि बस्ने कि घाटा खाने।
भनेपछि थप पुँजी भन्दा नि भएकोलाई बरु यहीँबाट अझै बेच्ने पो कि के गर्ने कि भन्ने त्यतातिर चाहिँ जानुभयो तपाईँ।
हो हो हो, के गर्ने, बेच्ने कि होइन बढ्छ भने अलिकति आफूसँग भएको 2-4 लाख रुपियाँ इन्भेस्ट गर्ने कि।
दोधार, ऋण पानै खोज्ने कि, ऋण पानै खोज्ने कि होइन? के गर्ने
को त्यो त्यस्तो बोल्ने मानसिक हस्पिटल जाने भनेर।
लानु लानु, पाटन लगाइदिनु।
होइन, तपाईँको जस्तै हेर्नुहोस् राम खनाल सर, मैले डिपी नै गरेँ भने तपाईँको जस्तै हो सबैजनाको कुरो के हो भन्ने कुरो तपाईँ टाप भइसक्नु भएछ। ए ल, यतै हुनुहुन्छ सबैजना कन्फ्युजिङ। यो मार्केटमा जहिले पनि कन्फ्युज हुन्छ कि 1800 भन्दा पनि कन्फ्युजै हुन्थ्यो, अब तपाईँको 2000 मासतिर जाँदा पनि कन्फ्युजै हुन्थ्यो। अस्ति 2600को 2660 70 अरे आएको चाहिँ तपाईँ म्युट गर्ने कि केही भन्नु छ नि बोलिहाल्नुहोस् है।
लन सर यसो सोधेको हेर्नु त, मानसिक हस्पिटल जाने कि भन्ने मान्छे भएपछि त्यही भएर कहिलेकाहीँ सोध्नै मन लाग्दैन क्या।
होइन, छोड्नु न, यस्तो रमाइलो कुरा हो, केही पनि त्यसमा हामी पनि भन्छौँ, तपाईँ पनि भन्नुहुन्छ, यस्तो रमाइलोको कुरा हो होइन। त्यो जहिले पनि त्यस्तो हुन्छ। यो हामी ठाउँमै त्यस्तो ठाउँमा छौँ क्या राम सर।
फेरि पानी पर्यो।
बस्यो, दिक्क लागेको छ, सिटौँ लगाइदिन्छ। अब यसो हिँड्यो, उकालो ओह्रालो गरेर थाकिन्छ, सिटौँ लगाइदिन्छ।
हाम्रा ठुल्दाको त पानी नै परिसक्यो सिटामोल खान।
अब बस्यो, यसै बस्यो है, दिक्क लाएर आउँछ। देशको स्थिति परिस्थिति हेरेर, नेताका भाषण सुनेर दिक्क लाग्छ, अनि सिटामोल खाइदियो।
प्रोफिट भाइ किन नबोलेको?
के अरे बिआर सरले एउटा कमेन्ट गर्नुभएको छ, बजार पुरानो उच्च इन्डेक्सभन्दा माथि गएपछि मात्र नयाँ बुलको यात्रा सुरु हुन्छ भन्नुभएछ। त्यो त अब नयाँ बुल नै भन्नको लागि त अफकोर्स पहिलाको बुललाई छोडेर माथि जान थाल्यो भने बल्ल नयाँ बुल भन्ने हो। त्यो कहाँबाट बुल भन्ने सुरु गर्ने हामीले? बत्ती त्यो पहिलाको बुललाई अनि एकै अङ्कले किन नहोस् कटेर माथितिर जान थालेपछि बुल सुरु भएको भन्ने कि बियरको बटमबाट इन्डेक्सको बटमबाट माथितिर लाग्दै गर्दाखेरि बुल भन्ने? यहाँ त बुल भनेर को म त बुल कहिलेबाट सुरु गर्ने भन्ने कन्फ्युज भएँ। आरबी दाई के हो कुरो? म त 1800बाट मार्केट छोड्दै गर्दा बुलमा छौँ भन्ने ठानिराखेको थिएँ, यो होइन रहेछौँ कि के हो?
छौँ बुलमै छौँ, बुलमै छौँ। हामीले पुरानो टपलाई चाहिँ अलिकति त्यो फोर्न नसके हो। हामीले दुईपल्ट कोसिस गरिसक्यौँ, एकपल्ट पोहोरतिर गएर 50तिर, अनि त्यहाँबाट 28तिर। त्यसलाई त्यो ढलानलाई फोर्न नसके हामीले।
होइन, त्यो त हो, त्यो त हो।
त्यो नजिकै पुग्नु भनेको दुईपल्ट पुग्नु भनेको अब त्यति तलबाट त्यो हामी बुलमै छौँ। अब बुलमै अब पुरानोलाई कतिले चाहिँ पुरानोलाई तोडेर माथि गएपछि मात्रै हामी बुलमा छिर्यौँ भनेर कतिको मान्यता छ भने अब कतिको मान्यता चाहिँ लो लगाएर चाहिँ अब त्यो पुरानोको नजिक नजिक पुगेर त्यसलाई रिटेस्ट गरिरह्यो भने हामी बुलमै छौँ, त्यसलाई हामी एकपल्ट रिटेस्ट गर्छौँ भन्ने धारणा कतिको हुन्छ। मलाई चाहिँ जहाँसम्म लाग्छ हामी बुल रनमै छौँ, त्यसलाई हामी तोड्छौँ, अब ढिलो छिटो त्यसलाई तोड्छौँ। हामी त्यसरी ब्याक भएर फेरि तलतिर आउनु, धेरै तल आउनुपर्ने अवस्था चाहिँ नआउला जस्तो लाग्छ है। अब हामी 2000भन्दा मुनि आयौँ भने चाहिँ बुल रनमा रहन्छौँ भन्ने प्रमाणित हुन्छ। ल नि ल, मेरो चाहिँ निष्कर्ष।
हजुर के आर दाइ, के आर दाइ?
हामी 2000 इन्डेक्सभन्दा तल तल जान थाल्यौँ भने चाहिँ हामी बुल रनमा रहन्छौँ, हामी भ्रममा रहेछौँ भन्ने हुन्छ, बियरमै रहेछौँ भन्ने हुन्छ। बियरकै एउटा स्विङ भन्ने रहेछ, एउटा स्विङ हो भन्ने प्रमाणित हुन्छ। नत्र भने 2000 माथि माथि रहन्जेलसम्म हामी बुल रनमै छौँ, माथिको ढलान हामी तोड्छौँ, चिन्ता नगर्नुहोस्।
बुल सुल खल्ली बल्ली गरिदिनु यो दसैँ अगाडि एउटा आज स्विङ ल्याएर अलिकति पैसा चाहिँ यहाँ खसिकिने पैसा त निकाल्नु परेन बाट।
अब होइन, त्यो त अब हेर्नु, अब समग्र इन्डेक्सको हिसाब किताबबाट त्यस्तो ठुलो चाहिँ अब होला नहोला, को स्क्रिप्टहरू बाहेक त अब यस्तो बाहेक स्क्रिप्ट बाहेक त ती कामहरू भइ नै रहन्छन्।
ठिक हो। यो यसपालि अनि यो भाद्र महिनामा राम्रै स्विङ दिन्छ, गजबले बढ्छ भनेको त्यही 3000को मात्र रहेछ त।
अब अहिले त्यहीमा त्यही भन्ठानौँ। अहिले अब दसैँ अगाडिलाई 3000भन्दा माथिको सपना हामीले देख्न हुन्न धेरै। दसैँ अगाडिलाई त्यही 2900देखि 3000सम्म गइहाल्यो भने पनि
ल हाकुजीको म्युट गर्नु है प्लिज भनिदिनु भएको रहेछ, बोल्नु पनि भएन, मैले अहिले म्युट गरिदिएको छु, केही भन्नु छ भने हजुर फेरि अनम्युट गरेर भन्नु होला है।
बुर्कुसी मार्छ ग्यारेन्टी।
ग्रिन टी गुरुले भनिसक्नु भएको छ नि भन्नु न।
गुरुले भनिसक्नु।
होइन, गुरु मौन छन् कि क्या हो? गुरुले फेरि केही हरकत केही गरेका छैनन् त।
किन सबैजना चुप?
बोल बोल भनेर।
ए लर्ने, हाम्रो स्वरूपजीबाट केही सुन्नु पर्यो अब सुत्नुभन्दा अगाडि।
हजुर दाजु। स्वरूप सरबाट केही सुन्नु पर्यो भन्दा नि मैले प्रश्न राखेर सुरु गरौँ कि उहाँकै विचार नै सुन्ने?
होइन, उहाँले आफ्नो विचार भनेपछि अनि त्यहाँपछि क्वेसन गर्दा नि हुन्छ, तपाईँले केही कुरा गरेको हुन्छ।
ए ओके ल, होइन उहाँलाई मेरो प्रश्न चाहिँ छ।
छ सोध्नु ल, सोध्नु।
पहिले स्वरूप सर के छ त ल मार्केटलाई समग्र लिएर यसो केही राखिदिनु न त तपाईँको कुरा, अनि बिचमा दोहोरो वार्तालाप गरौँला।
मार्केट हिजोको क्यान्डलले बेरिस देखाउँछ होइन, हिजोको मात्र क्यान्डलले भन्दाखेरि अब 3-4 दिनको अस्ति नै चौथो दिन भनौँ न, तलबाट माथि गएर तल आउँदाखेरि सामान्य करेक्सन भएको जस्तो देखिन्छ होइन। हुन त यद्यपि क्यान्डल त राम्रो छैन, क्यान्डलको अनुसारले भोलिको मार्केट तल गएर माथि जाने देखिन्छ, त्यस्तो चाहिँ मैले हेरेको छु। तल गयो भने चाहिँ स्टप लस हन्ट भएर मार्केट चाहिँ धेरै तल खस्न सक्ने सम्भावना हुन्छ होइन। तर त्यसो नहोला भन्ने जस्तो लाग्छ मलाई, लागेको चाहिँ त्यो हो।
ल आरबी सर छोटकरीमा भनिदिनु भयो एकदम थप पार्नु त।
होइन, ठिकै छ। उहाँले अब त्यो धेरै मार्केट तल गयो भने अझ मान्छे आत्तिएर बढी सेल आउन सक्छ, कसै स्टप लसहरू आउन सक्छ।
भन्ने कुरा हो। त्यस्तो खालको परिस्थिति छैन केही। अब न्युजहरूलाई कसैले चाहिँ अब अलिकति नबुझिएको थियो भने त्यो कुराहरू बुझिसकेका छन्, बुझिसक्यो प्रायः जसो मान्छेले। अब त्यसरी अब साह्रै तल स्टप लस गर्ने नै हिसाबले साह्रै तल घटेर बेच्ने सम्भावना नै मैले कम देखेको छु। अनि एउटा कुरा अब जसले मार्केटलाई अलिकति अड्याउन खोजिरहेको छन् उनीहरूले नै अड्याउने कोसिस गर्छन् नि त। हिजो एक लेभलमा अब सेलिङ आयो, अब हामीले मात्रै थाम्न सक्दैनौँ भन्ने हिसाबले अलिकति छोडिदिने, अब आफैले अलिअलि बेचे पनि अब त्यो बेचेको पैसाले फेरि अब त्यो अपरेटरहरूले अलिकति किन्ने कोसिस पनि गर्छन्, मार्केट अडाउने कोसिस पनि गर्छन् जस्तो लाग्छ है मलाई चाहिँ। त्यो तल गइसकेपछि गाह्रो हुन्छ क्या, धेरै तल त्यसरी जान थाल्यो भनेदेखि गाह्रो हुन्छ, अरू उनीहरूलाई पनि गाह्रो हुन्छ। अहिले त हामी जस्ता, हामी त बरु एक लेभलमा लिएर बसेका छौँ, अपरेटरहरू त किनिरहेछन् त, केही अब केही स्क्रिप्टहरूमा त उनीहरूले लगानी बढाइरहेछन् भने उनीहरूले त अब त्यसमा केही सोच्लान् नि त।
हजुर, त्यही हो, त्यसैको आश छ। अब तपाईँले भनेको पनि ठ्याक्कै त्यही नै हो। हामी मात्र पोजिटिभ भएर के गर्ने होइन, बजारले हामीलाई चाहिँ नेगेटिभ नबनाओस् कि, त्यति कुरा हो।
3 दिन अगाडि, लगभग 2 दिन 3 दिन अगाडिसम्म अस्ति 3000बाट झर्दै गर्दाखेरि झर्न थाल्ने।